भौतारिनै पर्छ, यो शरीरलाई दुःख दिनै पर्छ, त्यस्तो हो। मनको सुख खोजौँ है, यो शरीरको सुख नखोजौँ, मनको सुख हो।
कस्तो राम्रो मिच्यो
यो नातिको मुख हेर्दैछु सबै कुरा सही छ, नाक उठा नाक, आँखा उठा आँखा, मुख उठा मुख, हात खुट्टा उठा हात खुट्टा रहेछ, सबै कुरा सही छ। यो नातिको मुख हेर्दैछु सबै कुरा सही छ, यति कालो त थिएन मेरो छोरो, आमा गोता गइछ, आमा गोता गइछ, हे लाग्छ घरमा देउताकै बास छ, मोरा बाजेलाई हेरेर हाँस्छ, नमस्ते छ्याजलो झोरले है।
छोरो। हाँस्छ
तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला यही ठाउँमा ओर्ले है, भेटौँला यही ठाउँमा ओर्ले है।
ठाउँमा ओर्ले है।
ए भन्ने मलाई पनि मनपर्छ।
ओहो, त्यो दोहोरीमै तत्कालै गराउनु भएको नि है मिचु त्योमै।
लगायतका गीतहरू छन्, तत्कालै नै हो, होइन गऱ्यो भने ट्याट्टै हुन्छ। त्यस्तो हो।
त्यस्तो रिसाएको झगडा गर्नु परेको त्यस्तो घटनाहरू कतै छ? एउटा कलाकार हुनका लागि जस्तो कसैले अगाडि तपाईँले भन्नुभएको थियो नि, एउटा कलाकार म बन्छु भन्दै गर्दाखेरि कि उसले चाहिँ उसँग के के कुरा चाहिन्छ जस्तो लाग्छ मिचु, एउटा पर्फर्मर होइन, एउटा
कलाकारिता क्षेत्रमा एउटा सरस्वतीको आशीर्वाद त पक्कै चाहिन्छ, जन्मजातै गुण हो, यहाँ लिएर आएको हुनपर्छ।
त्यो जन्मजातै गुण पनि चाहियो है मिचु। के अरे हरिले के भन्नुहुन्छ नि हजुरले, के अरे हामीलाई उनीहरूले केही पैसा दिन्छ, अब त्यो पैसा खोइ त नि फेरि।
खोइ त जुन हो के अरे आफूले संरक्षण गरेर राखेका संरक्षकलाई त एउटा राहत त हुन पर्यो के अरे, छैन।
ओहो, एकदम मिचो हो। आफ्नै बारीको साल पनि।
सानो यत्रोबाट त्यो सालको रुख उ गरेर राखेको अहिले यत्रो यत्रो भएको छन् जम्मै त्यो बारीको डिलमा, खेतको डिलमा सालको त्यो पोस्कर सोर्दा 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 हैरान हुन्छ।
नेपालमा मिचु यति धेरै लोकदोहोरी गायकहरू हुनुहुन्छ होइन, जे होस् आफ्नै ठाउँमा आफ्नै उहाँहरूको आफ्नै पहिचान होला होइन, तर त्यो मध्ये पनि श्याम राना भनेपछि दोहोरीको एउटा किङ जस्तो कि राजा जस्तो होइन।
हुनै पर्छ, किनभने म अहिलेबाटको होइन, मैले धेरै प्रतियोगितामा जितेर हिँडेको हो। 117 ठाउँमा त म भाग लिएको, सहभागी भएको, कति ठाउँमा
117 प्रतियोगिता। तपाईँ नाच्नुहुन्छ नि, यति ऊर्जासित नाच्नुहुन्छ होइन, अनि म पनि अब दुई साल त हामी देहरादुनसँगै पनि गयौँ होइन, अनि अन्य ठाउँहरूमा पनि दुई ठाउँहरूमा सँगै।
अब फ्रीमा ल आउनुहोस्, फ्रीमा भने भए गर्थेन के अरे, अब जम्मै यसले उफारेको हो।
तर आफैलाई पनि त रिस पनि त उठ्छ होला नि मिचु, झ्याउ पनि त लाग्छ होला नि।
झ्याउ लाउँछ, रिस उठ्छ, थकाइ लाउँछ, निन्द्रा लाउँछ, भोक लाउँछ, तर त्यो त आफूले म्यानेज गरेर कसरी उपस्थित हुने, कसरी आफ्नो प्रस्तुति देखाउने भन्ने कुरा हुन्छ। आफू तयारी हुन पऱ्यो नि त। अब भोक लागेको बेला गिदार भएन, गिदाउने बेला खाएर पनि भएन, ट्याक्क आफ्नो टाइम म्यानेज गर्ने, ट्याक्क खाने बेला खाने, सुत्ने बेला सुत्ने, प्रस्तुति दिने बेला दिने, कति बेला चम्किने, कति बेला गम्किने, कति बेला रुने, कति बेला हाँस्ने, कति बेला उफ्रिने, कति बेला थेच्चिने, त्यो त जान्न पर्यो।
कति बेला रुने जान्नु पऱ्यो है। हरेक मान्छेले के जस्तो देशको राजनीति होस्, आर्थिक होस्, प्राकृतिक होस्, सबै कुरा हुन्छ नि, त्यसमा चाहिँ आफ्नो ठाउँबाट जस्तो एज अ पत्रकारले पत्रकारको भूमिका, एउटा कलाकारले कलाकारको हिसाबबाट होइन, राजनीतिक निर्वाह गर्ने कुरामा
सबैले आफ्नो भूमिका निर्वाह गर्ने हो। बाले बाको भूमिका गर्न पर्यो, आमाले आमाको भूमिका गर्न पर्यो, छोरछोरीले छोरछोरीको भूमिका निर्वाह गर्न पर्छ।
आमाले
कसैले कसैलाई हडपेर हुने पनि होइन। जे होस् आफूले जानेका ज्ञानगुणका कुरा छन् भने भान्न पर्छ, नजानेकोलाई जान्ने बनाउने, नसुन्नेलाई सुन्ने बनाउने, नदेखेकोलाई देख्ने बनाउने। अहिले त धेरै फड्को मारिसकेको छ यो संसारले। संसार अब एउटै घर परिवार जस्तो भइसकेको छ। यो जमाना पनि नदेखे झैँ नबुझे झैँ गर्न चाहिँ हुँदैन, गर्नै पर्छ, अध्ययन हुनैपर्छ। विभिन्न क्षेत्रबाट अब नपढेका व्यक्तिहरूले पनि पढ्न पर्छ।
अरूले जसरी चिनेको छ होइन, एउटा रमाइलो खालको मान्छे होइन, तर मैले तपाईँसँग केही दिनहरू हामी सँगै हिँड्दै गर्दा, सँगै कार्यक्रममा जाँदै गर्दाखेरि तपाईँले के के चिजहरूमा कस्तो मलाई सम्झाउनु भएको छ कि हुन्छ नि, मिचु यसो गर्नुपर्छ होइन, यसो हुनुपर्छ भनेर मलाई सम्झाउनु भएको कुरा।
होइन, त्यही त जानेको कुरा सिकाउन पर्छ, नजानेकोलाई सिकाउनु पर्छ। अब ममा यतिमा केही तपाईँहरूले बिग्रेको देख्नुभयो भने सुधार्न पर्छ है भन्ने तपाईँहरूले पनि एउटा सल्लाह सुझाव दिन सक्नुहुन्छ, दिन पर्छ। हामीले धेरै पढ्न लागेको कति भएर रहेछ त, अहिले गत वर्ष मैले हरेक ठाउँमा पूर्व पश्चिम उत्तर दक्षिणको कार्यक्रममा जाँदाखेरि स्वर्ण जयन्ती स्कुलका 50 वर्ष पुगेका जयन्ती मात्रै मनाएको छु कि।
हो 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 हो
त्यही भएर त्यो स्कुल खोलेको त कति भएर छ, जम्मा 50-60 वर्ष त भएर छ।
हो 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 हो।
50-60 भनेको त हाम्रो बाको दाइको उमेरको हो होइन। सर्वसाधारणै पढ्न जानेका र पढ्न पाएका त कति भारै छ त। त्यही भएर बन्दैछ नेपाल, बन्छ नेपाल। मान्छेलाई चेतना जगाउने भनेको एउटा शिक्षाले हो, एउटा अध्ययन अनुसन्धानले हो। शिक्षित हुँदैछ नेपाली समाजहरू पनि, पढे लेखेकै हुनुहुन्छ, अब पढ्दैछन्।
कमाइ कति हुन्छ मिजु?
यो युट्युब च्यानल भनेको त्यो लैनो भैँसी पाले जस्तै हो, जति घाँस हालेर दियो उति दिने हो।
हो,
घाँस हालेर दिएन भने त्यत्तिकै ठम्रा हुन्छ, दुध मात्रै खोजेर भएन।
दुध मात्रै खोजेर भएन, मिठो मिठो त्यो पनि त्यो लैनो भैँसीलाई घाँस पनि छानी छानी हालिदिनु।
छानी छानी हाल्नुपर्छ, जस्तो पाए हालेर पनि भएन।
तर कि मिचु है, पहिला पहिला जस्तो एउटा सीमित थियो नि त स्रोत, आय स्रोत त एउटा सीमित थियो नि, अहिले त अनलिमिटेड छ नि। यदि तपाईँले
गरी खानलाई दिएका छन् सबै, भगवान्ले सबैलाई बराबरै दिएका छन्। अब कसले कति गर्न सक्ने आफ्नो क्षमता भर पर्छ। अब झगडा पर्दाखेरि उहाँ लडेर दोहोरी साँझमा लड्ने त्यही रौसी खाएर मातेको मान्छेहरू लड्ने। अनि त्यसपछि म छुट्याउनु भनेर नलडो यता आऊ भन्यो। अनि त्यसपछि अरूले भए हो यस्तोले हानेर प्वाच्च हान्थ्यो, यस्तोले हानेर गर्थ्यो के अरे, मेरो पालो नचलो भनेको ल भनेको त आफ्नै कान्छी भाँचेर यस्तो टेढो
कान्छी लानु कहिलेको घटना हो मिचु?
6-7 वर्ष भयो। यस्तो टेढो चाहिँ हेर्नुहोस्, एउटा सिधै छ यस्तो।
अनि आफै उपचार गर्नु कसले गर्थ्यो?
कसले गर्ने त, आफै ब्यान्डेज बाँधी हिँड्यो। अनि पछि त्यो बाँध्दा पनि भएन, इस बाँधेपछि केपी ओलीको औँला झैँ
केहीको यो छ, तपाईँको कान्छी रहेछ। भोलि नेतै बन्नुहुन्छ जस्तो छ मिचु तपाईँ।
बन्दिनँ। धेरै जान्ने पल्टिने पनि होइन, ठिक्क हुन पर्दो रहेछ के हेर्नुहोस्।
हुन्छ
धेरै धन सम्पत्ति थुपारेर के गर्ने हो, डढाइदिए।
के डढाइदिए।
ठिक्क हुने, ठ्याक्क हजुर हजुर भन्ने हुने, नयाँ किन्न पनि नपर्ने, पछि गएर
तपाईँलाई किफायती पनि बनायो, तपाईँको पहिचान ब्रान्ड पनि बनायो है मिचु।
पछि मलाई मिलाई भारी पनि नहुने हेर्नुहोस्, ठिकै छ।
कति दूरदर्शी यार तपाईँ, मलाई मिलाई पनि भारी नपर्ने।
हो, धेरै कपडा थुपारेर पनि राख्नुहुन्न।
क्या
ओके,
मलामीलाई पनि भारी नपर्ने है। साँच्चै मान्छेहरूले त्यो कपडै कपडै यति धेरै हुन्छ नि होइन। तपाईँले मलाई भन्नुभएको एउटा मलाई त्यही कुरामा याद छ कि प्रोग्राम चलाउन अब हामीलाई त प्रोग्राम होस्ट गर्नुपर्ने होइन। मिजु, जति बेला तपाईँले सङ्घर्ष गर्नुभएको थियो होइन, तपाईँलाई कसैले चिन्थेन भनौँ न, आफ्नो इच्छा त थियो, तर जब अहिले तपाईँलाई चिन्छन्, जता हिँड्दा पनि तपाईँलाई उठ्छन्, जुन तपाईँ भाइरल हुनुभएको छ नि, जस तपाईँको एउटा श्याम राना भनेपछि क्रेज छ नि जुन, त्यस
भाइरल भन्दा नि माथि हो अहिले त म त दाइरल भइसकेको छु।
के अरे मिजु?
दाइरल।
दाइरल भाइरल त त्यो सामान्य भाइ होइन, त्योभन्दा माथिको दाइरल। त्यो दाइरल भइसकेपछि र त्यो भाइरल हुँदा र अझै त्यो बच्चा हुँदाखेरि होइन मिजु, त्यो कि सोचमा आफ्नो व्यवहारमा के खालको परिवर्तन आउँदो रहेछ मिजु?
त्यही गरेर यसलाई सलाल भयो नि, अरू के गरिरहेको छ, त्यही पनि मान्छेले मन पराइदिएछन् र। मान्छेले कस्ता कस्ता कीर्तिमानी रचेर अगाडि बढेर अध्ययन गरेर विश्व हाँकेर हिँडेका छन्। हामी त त्यही एउटा गाउँ समाज त हो। त्यस्तो छ, गर्नुपर्छ। र कीर्तिमानीको कुरा गर्दाखेरि मलाई चाहिँ अब यो एक वर्षभित्र चाहिँ माउन्ट एभरेस्ट चढ्ने सोच आइरहेको छ मलाई।
है मिजु, तपाईँ हिमाल कहाँ कहाँ जानुभएको छ
कस्तो होला हिमाल
मिजु? भर्खरै हजुर निदाउनु भयो? कति कति मिनट?
निदाएँ, कहिले भोक लाग्छ कहिले तिर्खा लाग्छ, यस्तै हो।
जति बेला पनि तपाईँ सुत्न सक्नुहुन्छ?
जति बेला पनि सक्दिनँ, निन्द्रा लागेको बेला सुत्छु,
निन्द्रा जे होस् दिनमा जति बेला पनि लाग्ने भयो, रातिमा मात्र होइन दिउँसो पनि लाग्छ है?
लाग्छ।
किन मिजु?
हिँडेर त्यस्तै भएको होला नि, थकाइ लागेर।
तपाईँ 24 घन्टामा जति त्यो जस्तो कहिले कहाँ कहिले कहाँ, आज यहाँ छु, भोलि यहाँ छ, पर्सि यहाँ छ होइन, तपाईँको त्यो जति छिटो छिटो हुन्छ नि त्यो एकदमै प्रेसरमा तपाईँले जस्तो भौगोलिक हिसाबबाट डिस्टेन्सको हिसाबबाट टाढा टाढा भएर गरेको त्यस्तो एकदमै शरीरलाई पनि अत्यास लागेको, टाइमिङको कुरा पनि उ गरेको, तर प्रोग्राम भेट्नै पर्ने स्थिति भएको चाहिँ अवस्थाहरू कहाँ कहाँ त्यस्तो?
धेरै भयो। पूर्वको कार्यक्रम सकेर पश्चिम, पश्चिमको कार्यक्रम सकेर पूर्व आउने बेला पनि थियो। र डोल्पाको कार्यक्रम सकेर नेपालगञ्ज हुँदै काठमाडौँबाट फेरि यहाँ चितवन, चितवनबाट तनहुँ गएको कुरा नि छ।
त्यो एउटा ज्यानलाई कसरी सक्नुहुन्छ यार मिच्यु?
एउटा ज्यान हो, सकिन्छ। त्यो एउटा इच्छा शक्ति हुनपर्छ।
मिच्यु अहिले जसले श्याम राना मगरलाई नचिन्ने सायदै कम हुन्छन् होइन। जस्तो अहिले झट्ट हेर्दै गर्दाखेरि त तपाईँलाई अब सबैले श्याम राना श्याम राना भन्दै गर्दाखेरि जुन नाम छ नि, अहिले आएर हेर्दै गर्दा यो नाम पाउँदै गर्दाखेरि आफ्नो पहिचान बनाउँदै गर्दाखेरिको त्यो पछाडिको दिनलाई, त्यो दुःख गरेको सङ्घर्ष गरेको दिनलाई अहिले कसरी सम्झिनुहुन्छ मिच्यु?
पक्कै पनि म यही कलाकारिता क्षेत्रमा यत्तिकै हुन्छु भन्ने थियो कि मलाई सपना चाहिँ हुनपर्छ भन्ने त्यो बेलाबाट थियो, अहिले पुरा हुँदैछ। जे होस्, परिश्रम गऱ्यो भने, सङ्घर्ष गऱ्यो भने, आफूले निरन्तरता दियो भने हुने रहेछ।
तपाईँलाई त अब त्यो जस्तो प्रसिद्धिको पनि एउटा लेभल हुन्छ नि मिच्यु, सीमित मान्छेले चिन्ने, तर तपाईँलाई सबैले चिन्छ कि जस्तो अहिलेको पछिल्लो समयमा सामाजिक सञ्जालको भनाइअनुसार भाइरल भनौँ न, भाइरल हिसाबले।
चिन्नुहुन्छ मलाई देश विदेश जहाँ जाँदा पनि चिन्नुहुन्छ। प्रायःजसो यो नेपाली लोकदोहोरी मन पराउनेहरूले चिन्नुहुन्छ।
तपाईँ यति धेरै प्रसिद्धिको त्यो लेभल थियो नि मिच्यु, कुन कुन ठाउँबाट जस्तो कहिलेबाट तपाईँ त्यो ह्वात्तै बढे जस्तो हुन त त्यो ह्वात्तै त बढेको होइन, तपाईँको पछाडि धेरै सङ्घर्ष थियो होइन, तर आफूलाई लागेको कि म चाहिँ सबैले चिन्ने भएछु भन्ने लाग्यो कहिले?
यही मिडियाहरू आएपछि हो।
सामाजिक सञ्जालहरू तपाईँलाई त्यस्तो याद छ पार्टिकुलर कुनै योबाट भयो भनेर भाइरल भयो टाइपको?
मैले गाउन त धेरै नै गाएँ। आलाप रेकर्डिङ स्टुडियोबाट माटो काटे चपरी आलीमा भन्ने गीत गाएपछि यस्तो भएको।
जस्तो तपाईँको गीत आफ्नो ठाउँमा छ, अझै तपाईँ त्यो भित्र अझै तपाईँ नाच्नुहुन्छ नि, मेरो ख्यालमा त्यो मगर कि छोरी हुँ म मनमा पाप छैन भन्ने त्यो खुर्पेटो चलचित्रको गीतमा तपाईँ जब
हजुर हजुर। 2074 सालको माघे सङ्क्रान्ति मेला भिरकुटी मण्डपमा नाचेको थिएँ। त्यहाँबाट अलि प्लस हुँदै गएको हो र आफ्नो प्रतिभा त छँदै त थियो, तर पनि मलाई हाम्रो रोल्पाको दाई नन्द घरती दाईले यत्तिको कला भएको मान्छेले अगाडि बढ्नुपर्छ, आइज नाच भन्नुभयो। हुन्छ त नि भनेर गएको, नाच्यो। त्यसपछि बिस्तार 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 हुँदै गयो।
तपाईँलाई छोरा मान्छे भन्दा नि अझै छोरी मान्छेको त्यो गीतबाट के नाच्न तपाईँको लचकता ऊदेखि लिएर होइन नाचहरू पनि।
पहिला पहिला आउँथ्यो, अब त बुढेसकाल लागेछ क्या, अझ झ्याउ लाउँछ हो।
मिचु मैले तपाईँसँग यसरी कुरा गर्दै गर्दाखेरि नि अब नाम पनि हाम्रो एउटै होइन, जन्ममिति एउटै, जिल्ला पनि एउटै। तपाईँलाई थाहा छ, म तपाईँलाई थाहा नभएको कुरा मेरो कुरा गर्छु ल। एकचोटि राष्ट्रिय सभागृहकै नाचघरमा मैले पनि तपाईँले जस्तै जे होस् क्यारिकेचर चाहिँ गर्थेँ, कलाकारै बन्न भनेर आएँ होइन। अनि कलाकार बन्न भनेर आउँदै गर्दाखेरि कस्तो भयो भने गरेँ, अनि स्टेजबाट झरेपछि के भने नि, ए तपाईँ त्यही श्याम राना हो है भने मलाई होइन। अनि खासमा म त तपाईँले चिनेको थिइनँ कि त्यति बेला, अनि को हो त भनेर यस्तो हेर्दै गराएको त तपाईँको त्यो नाचहरू त पुरै भाइरल रहेछ होइन। अनि त्यसपछि चाहिँ हो कहिले होला हाम्रो मिचुसँग भेट्ने टाइपको ऊ भइरहेको थियो कि, तर आज चाहिँ एउटा दिन बित्यो, दिन जुर्यो होइन।
स्याङ्जा चापाकोटमा जन्मिनुभयो होइन, अनि अहिले त्यहाँ जन्मेको मान्छे एउटा कलाकार देश विदेश सबै खानु भएको छ। अहिलेसम्म कतिवटा देश घुम्नुभयो मिचु?
म अहिलेसम्म 11-12वटा।
12वटा। कहाँ कहाँ पुग्नुभयो? Hong Kong,
Hong Kong, Japan, Australia, Dubai, Qatar, Malaysia, Oman, Macau, China, अरू याद छैन।
अरू याद छैन। अब कति आउँछ आउँछ मिचु यार।
छ, हुँदैछन्।
जे होस्, अब इन्डिया पनि हो।
इन्डिया पनि हो।
अब कहाँ कहाँ जाँदै हुनुहुन्छ?
अब कोरियातिर जाँदैछु, हुन्छ।
कोरिया जाँदै हुनुहुन्छ है?
अब फेरि हुँदैछ दर्शकहरूको मागहरू, नेपाली जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ त्यहाँ विभिन्न किसिमका संस्थाहरू गठन गर्नुहुन्छ। त्यसपछि एउटा वार्षिक उत्सव राख्न पर्यो, के के गर्दाखेरि कलाकार त चाहियो, कसलाई ल्याउनु त भन्दाखेरि श्याम भन्नुहुन्छ।
चाहियो। श्याम राना, निर्विकल्प श्याम राना।
त्यस्तै छ।
तपाईँलाई देहरादुनमा पनि 2 वर्ष गइसक्नुभयो, यसपालि पनि श्याम रानालाई भनिदिनु न भनिदिनु, श्याम रानाले ल्याउनु न, तपाईँलाई पनि फोन आयो होला होइन?
भन्नुभएको छ। मैले टाइम दिन भ्याइरहेको छैन। अब त्यति बेला के कसो हुन्छ मिलाम्ला र जहाँ जहाँ माग हुन्छ त्यहाँ त्यहाँ म मिलाउने कोसिस गरिरहेको छु। जिन्दगी रहन्जेल त हो नि भेटघाट हुने, गाउने, नाच्ने, खाने, घुम्ने भनेको कुरा ठिकै छ। सबैले मन पराइदिनु भएको छ, सबैप्रति सम्मान छ र दर्शकहरू सबैप्रति नै सम्मान व्यक्त गर्न चाहन्छु। यो ब्रोडकास्ट हेर्दै हुनुहुन्छ सबैप्रति सम्मान। र आज हामी मिजु मिजु भेट भएका छौँ। मिजु मिजु कसरी भयो भन्ने कुरा चाहिँ हाम्रो नाम पनि एउटै श्यामबहादुर राना, जिल्ला स्याङ्जा जिल्ला, जन्म मिति पनि एउटै, बार पनि एउटै, इङ्ग्लिस डेट पनि एउटै, नेपाली डेट पनि एउटै, त्यही बामा मात्रै फरक हो र गाम फरक हो।
जन्ममिति नि एउटै, फरक
र उहाँहरूको मेरो उहाँहरू नाम जुधेको अनुसारले राष्ट्रिय परिचय पत्र बनाउन जाँदाको घटना छ मसित। राष्ट्रिय परिचय पत्र बनाउन जाँदा ए श्याम राणाको त बहिनी बिहा न के अरे भन्छ, आफ्नो हातमा छैन, कसको बन्यो, कुन श्याम राणाको बन्यो, कुन श्यामबहादुरको बन्यो भनेर उहाँ वालिङले दिइ भ्याएको भन्छ, फेरि यहाँ जाँदा पनि चाहियो भन्छ, फेरि मिले छैन।
छैन।
त्यसपछि त्यही यो के भन्छ गरे पासपोर्ट बनाउने ठाउँमै गएर जाँदा पनि मिलेन भन्छ। त्यहाँबाट फेरि त्यहीँभित्र गएर कम्प्युटरमा हेरेको त ल श्यामबहादुर राणा टाइप गरेर त यो भनेर भनेको त हजुरको फोटो आयो के।
मेरो फोटो है,
ल हेर्नुहोस्, उहाँ मेरो मिजु हो, म छुट्टै हो, म गायककार हो, उहाँ पत्रकार हो, हाम्रो जन्ममिति जम्मै मिल्छ, तर बाआमाको बाट पनि त फरक छुट्याउनु पर्छ नि, हजुर के भएको भनेर उहाँ त्यो कम्प्युटर हेर्ने मान्छेलाई पनि भने।
छुट्टै पत्रकार हो भन्नुभयो,
र त्यसपछि बल्लै फेरि यतातिर परराष्ट्रतिर आएर बल्ल त्यो के भन्छ अरे राष्ट्रिय परिचय पत्र बनाएर आएको त्यस्तो छ।
राष्ट्रिय परिचय पत्र पाउनुभयो। मिजु कहिले काहीँ कि तपाईँलाई बोलाउँदा
नाम चुद्यो भने चाहिँ यस्तो हुने रहेछ। नाम चुदे पनि एउटा नामको अझै माथिभित्र जाँदाखेरि बाको नाम हेर्न पर्थ्यो, गाउँठाउँ हेर्न पर्थ्यो होइन।
आमाको नाम हेर्न पर्थ्यो, श्रीमतीको नाम हेर्न पर्थ्यो।
त्यो नामले गर्दा तपाईँको त ऊ भयो भन्छन्। त्यस्तै कोही कोही काण्ड त्यस्तै परेको होला, कोही कोही नाम जुधेर पुलिस रिपोर्ट परेका भन्ने हुन्छन् नि, त्यस्तै भएको होला। तर तपाईँ पुलिस रिपोर्ट उमा नराम्रोमा नपर्नु होला, म पनि पर्दिनँ है।
हुन्छ
हो, तपाईँले गर्दा मलाई अप्ठ्यारो हुन्छ, मैले गर्दा तपाईँलाई अप्ठ्यारो हुन्छ, तर त्यस्तो अप्ठ्यारो नगरौँ।
मेरो नगरौँ, दुइटैले आज सहमति गरौँ होइन।
दुइटैले राम्रै भइरहेको छ, जय जय भइरहेको छ, राम्रै भओस्।
यति मिठो बोल्नुहुन्छ मिजु तपाईँ होइन, स्टेजमा चढेपछि होइन।
हो र। यस्तो धन्यवाद।
अनि त्यो के जस्तो तपाईँले ठाउँ ठाउँमा जाँदै गर्दा त्यो मान्छेहरू अगाडि जस्तो बोल्नुहुन्छ, सबैलाई सम्बोधन गरिदिनुहुन्छ, टाइम त जे होस् तपाईँलाई पनि लिमिट हुन्छ नि त, त्यो कसरी कसरी उ गर्नुहुन्छ मिजु, त्यो कसरी बुझ्नुहुन्छ तपाईँले?
होइन, अब त्यहाँ ल गीत गाउन तपाईँले 1 घन्टाभन्दा बढी गाइदिनु पर्छ भन्छन्। 1 घन्टा गाएर त मेरो पेपे त जान्छ होइन। 1 घन्टा के के भनेर गाउने, कति नचाउने दर्शकलाई भनेपछि त 12-15 मिनट त बोलेरै सकाइदिने।
नचाउने, आफू पनि कति नाच्नु सकेको स्याङ्जाले।
त्यस्तो हो चाहिँ। जे होस्, बोलेको पनि मन पराइदिनु भएको छ। बोल्दा चाहिँ अलि एक्स्ट्रा मान्छन्। अरू प्रमुख अतिथिहरू 5 मिनट बोल्दा भयो भयो भन्छन्, म 15-20 मिनट बोलिदिँदा पनि रङ्ग मान्छन् है, क्या भन्छ, ठिकै छ भन्छु, ठिक छ, कोही बात नै, अच्छा लेकिन बच्चैदेखि गीत गाएको गीत गाउँछु है भन्छु।
ताली बजाउँछन् है। कस्तो।
यस्तै छ त नि। अब साङ्गीतिक यात्रामा लागेको पनि थुप्रै वर्ष भयो र अहिले पछिल्लो क्रममा यो मिडियाको माध्यम मार्फत विभिन्न टिकटक, युट्युब, फेसबुक लगायतका माध्यमबाट चिनिने अवसर मिल्यो। पहिला चाहिँ हाम्रो टेलिभिजन र रेडियो नेपाल मात्रै थियो। हामी सानो हुँदाखेरि गीत गाउनु हुँदैन, गीत गाउने मान्छे दुखिया हुन्छ भन्थ्यो। अहिले चाहिँ आफ्नो प्रतिभा लिएर आउने मान्छे सबै सेलिब्रेटी हुनुभएको छ। तपाईँहरूले जे गरे पनि राम्रो गर्नुहोस्। खेल जगतमा हुनुहुन्छ भने खेलेरै अगाडि बढ्नुहोस्, पढाइ लेखाइमा हुनुहुन्छ भने त्यो अनुसार अगाडि बढ्नुहोस्, केही गर्न चाहनुहुन्छ, समाजसेवा गर्न चाहनुहुन्छ भने त्यही अनुसार गर्नुहोस्, राजनीति गर्न चाहनुहुन्छ भने अध्ययन गरेर राजनीति गर्नुहोला होइन। यो गायन क्षेत्र कलाकारितामा पनि ए श्याम राना यसरी भाइरल भयो म पनि हुन्छु भनेर मात्र नआउनु होला। आफूमा पनि कला लिएर अध्ययन अनुसन्धान एउटा पढेर परेर भोगेर कम्पिटिसनको जमाना छ, प्रतिस्पर्धा गरेर अगाडि आउनुहोला।
के छ हैन?
रहर मात्रै गरेर भएन, कहर पनि काट्न पर्छ, रङ्ग मात्रै भएर हुन्न, ढङ्ग पनि चाहिन्छ भन्छु मैले मेरा ससाना भाइ बहिनीहरूलाई। र त्यही हो, आफूमा पनि केही हुनपर्छ र एउटा आफू मनभित्र चाहिँ हरि पनि हुनपर्छ। हरि भन्नाले इमान्दारिता हुनपर्छ है। कसैलाई ढाँट्नुहुन्न, छल्नुहुन्न, कसैलाई नराम्रो पार्नुहुन्न। नराम्रो पाऱ्यो भने उसले पनि पख्लास देख्लास भन्ने भन्छ के अरे। अहिले विभिन्न गतिविधि देखिसक्नुभयो, जसले नराम्रो गर्छ त्यसकै हो। अहिले त यो कलियुग हो, आजको आजै भोलिको भोलि देखिन्छ।
देखिन्छ है।
राम्रो गरे राम्रै हुन्छ, नराम्रो गरे नराम्रै हुन्छ।
मिज्यू, अहिले अब हामी यो जुन परिवेशमा छौँ नि, हामीले तपाईँले चिठी लेख्नुभयो
चिठी लेखेको म पत्रमित्रको जमाना थिएँ।
त्यति बेला? जे होस् धेरै
मेरो 864 जना मेरा पत्रमित्र साथीहरू थिए।
864 जना।
कता कता हुनुहुन्छ होला, त्यो डायरीमा छ, मेरो नाम छ।
अनि चिठी लेखेर कसरी लेख्नुहुन्छ त्यत्रोलाई?
धेरै बेर लेख्ने होइन, त्यही 3-4 पटक रिप्लाई दिएँ। अनि त्यो रातभरि लेख्ने के, स्कुल जाने हाफ टाइममा, हाफ छुट्टीमा हुलाक जाने, हुलाकभरि यति चाङ हुन्थ्यो मेरो चिठी श्याम राणाको तर्फबाट।
श्याम राना मगर है, ठेगाना भएको भए त मैले पनि पढ्न पाउँथेँ है।
त्यसपछि लिएर आएँ, घर लिएर आएँ, सबैलाई रिप्लाई दिने बस्ने, होमवर्क भयो होमवर्क गर्ने, नभए नगर्ने।
कसरी सम्बोधन गर्नुहुन्थ्यो मिचु त्यति बेला?
नमस्कार, म श्याम राना मगर फल्ना फल्नाबाट आराम र आरामता कामना, के भन्छ गरे, बाटोभन्दा के नदीभन्दा लामो, ताराभन्दा धेरै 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 सम्झना भन्थेँ म नि त है त्यति बेला। त्यहाँ लास्टमा के त्यो अब आकाशभन्दा फराकिलो भन्दै भन्दै लास्टमा गएर ताराभन्दा धेरै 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 सम्झना भनेको थियौँ। अनि चिठी पठाउँदाखेरि नि त्यति बेला मलाई एकदमै गाउन आउँथ्यो के अरे, मैले त्यो गीत मार्फतै मैले टुक्काहरू मार्फतै मैले चिठीको जवाब फर्काउँथेँ।
ए टुक्काहरूबाट प्रति 800 कति रे?
864।
864 जना मध्ये अहिले तपाईँलाई सम्झना भएको र एकदमै के तपाईँले मनमै भएको हुन्छ नि त्यो मध्येको कसैलाई सम्झिनुहुन्छ मिचु? कोही को थियो?
नवीन राणा भन्ने यता तल्लो कालखु कोलमा स्याङ्जाको हुनुहुन्थ्यो, उहाँहरूसँग भेट भयो।
स्याङ्जाको होइन?
मैले थुप्रैसँग यता पोखरा, बुटोल, काठमाडौँतिर आउँदाखेरि भेटेको छु साथीहरूसँग।
पत्रमित्र साथीहरूलाई?
अहिले यो टिकटकको जमाना भने जस्तै, फेसबुकको जमाना भने जस्तै हाम्रोमा पत्रमित्रको जमाना थियो।
पत्रमित्रको जमाना तपाईँले केबाट गर्नुहुन्थ्यो? कुन पत्रिका केबाट? मुना
पत्रिका भन्दा नि हाम्रो रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र मालेपाटन पोखरामा नाम पठाउँथे।
ए रेडियोबाट हो? ए अँ
अनि पत्रमित्र गर्न चाहनुहुने, सङ्गीतमा लाग्न चाहनुहुने, कलाकारिता क्षेत्रमा लाग्न चाहनुहुनेले सम्पर्क गर्नुहोला, पत्रमित्र गर्न सक्नुहुन्छ भनेर नाम पठाउँथे। त्यसरी पनि थियो।
त्यहीँबाट त्यो
र त्यसपछि हाम्रो त्यो द्वन्द्वकाल पनि बेहोरियो, भागाभाग पनि भयो।
कहाँ हुनुहुन्थ्यो साँच्चै त्यो द्वन्द्वकालको बेला?
त्यति बेला म 58 सालमा 8 कक्षा पढ्थेँ। पढेको बेलामा यता पुलिस आर्मी आउने, उताबाट माओवादी आउने, हामी भागाभाग हुने। राति घरमा बस्नेलाई लैजान्छन् र 10-11 वर्षबाट माथिकोलाई भनेपछि हामी रात परेपछि घर नबस्ने, लुक्न भनेर जाने, ओ भिरभिरा जाने, त्यहाँ भिरभिरा जम्मै गाउँतिरका मान्छे आउने, जम्मै लुक्न हिँडेको मान्छे त छुपु छुपु हिँड्ने पो हो त, जुत्ता लाएर गडप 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 गरेर झन् अरूलाई डराउनु दिएर हिँड्ने, त्यस्तो पनि थियो जमाना। त्यहाँ लुक्न गएको घर केटकेटी बोकेर जाने, केटकेटी च्याँ च्याँ त्यो भिरमा रुने, त्यस्तो जमाना पनि थियो।
कहाँनिर मिचु त्यो चापागाउँ चापाकोटभन्दा कतापट्टि?
चापाकोटभन्दा यता माथि बारीकुना म दिदी घरमा बसेर पढेको थिएँ, ठुली दिदीको घरमा।
बारीकुनातिर? ए ए अँ।
उहाँहरू त्यति बेला भर्खर छुट्टिनु भएको थियो घरबाट। म फेरि सानोदेखि बेसरी काम गर्ने अनि घरको कामहरू सहयोग गर्नको लागि पनि हुन्छ र त्यहीँ बसेर पढ्ने, बिहान बेलुका घाँस पानी गरिदिने, दिउँसो पढ्न जाने भन्ने किसिमले बसेको थिएँ।
तपाईँले कुन स्कुल पढ्नुभएको मिचु?
मैले त थुप्रै स्कुल पढेँ।
के हो तपाईँले मेरो धेरै कुरा मिल्छ क्या यार।
म गाउँमा 1 कक्षादेखि 3 कक्षासम्म बालहित प्राथमिक विद्यालय पढेँ।
3 कक्षा?
त्यहाँबाट 4 कक्षा तल गङ्गालाल स्कुलमा गएँ। त्यसपछि 4 कक्षा पढ्दासम्म एबिसिडी आउँथेन,
आउँथेन त्यति बेला, हो थिएन।
एबिसिडी आउँथेन। My name is Shyambahadur Rana भनेर पनि दिदीले लेखिदिएर परिचय दिएको। त्यहाँबाट इङ्ग्लिसमा फेल हुने रहेछ, लौ इङ्ग्लिसमा त जान्दै जानेन भने फेरि 1 क्लासदेखि बुद्ध बोर्डिङ स्कुल मा हालिदिएँ। बोर्डिङमा गएदेखि त इङ्ग्लिस टडक्क हुन्छ भनेर लगाइदिएँ। त्यसपछि बोर्डिङको 4 कक्षा पढेपछि त्यहाँबाट फेरि एकैचोटि फेरि 8 कक्षामा जिल्ला स्तर परीक्षा दिन 8 कक्षा फेरि अर्को स्कुल गयौँ। यतातिर छापाको स्कुल भन्थे, के नाम पनि बिर्सेँ स्कुलको,
छापा भनेको उता मिर्मे जाने बाटोमा कुवाकोट?
कुवाकोटको स्कुलमा गयौँ।
ए हजुर अँ।
कुवाकोटको हाम्रो बाबाहरूले पढेको स्कुलमा, पुरानो स्कुल त्यही हो, त्यहाँ गयौँ।
अँ अँ।
त्यसपछि फेरि 8 कक्षा पास गरेपछि फेरि 9 कक्षा गर्ने बेला फेरि माथि बालसिद्ध केवरे भन्ज्याङमा पढेँ।
अँ अँ।
त्यसपछि केवरे भन्ज्याङमा पढ्दा पढ्दा फेरि बाटो टाढा भएर फेरि तलै फेरि त्यो फर्म भर्ने बेला हुन्छ नि एसएलसीको 9 कक्षाको त्यो 3-4 महिनापछि, अनि त्यति बेला चाहिँ फेरि तल गङ्गालाल स्कुल गएँ।
अँ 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 अँ।
9 र 10 त्यहाँ पढेँ। 10मा नै फेल भइयो, फेरि टेस्टमै फेल भइयो। टेस्टमा फेल भएपछि एसएलसीमा फेल भयो भने गीत निकालेँ।
अँ।
अनि गीत निकालेपछि हिन्ताउँ हिन्ताउँ भएँ, घिन्ताउँ घिन्ताउँ, जता हिन्ताउँ त्यतै के अरे घिन्ताउँ त्यतै हिन्ताउँ भएँ।
कुन कुन गीत थियो मिस? तपाईँले एसएलसीमा फेल भएपछि ऊ गीत निकाल्नु भएको?
60 सालको टेस्टको फेल हो मेरो, 61को वैशाख जेठमा गीत निकालेको।
अँ। कुन गीत थियो मिची त्यो?
एसएलसीमा फेल भन्ने, एसएलसीमा फेल हुँदा मरुँदा बग्याँसु बेल भन्ने थियो।
ए अँ।
त्यहाँ बी साइडमा चापाकोटैमा पापिनेले छोडेर गयो नि हेर्छु फोटैमा भनेर आफ्नो गाउँठाउँलाई नि चिनाउन पर्छ भन्ने थियो। त्यहाँबाट फेरि यता पाइनिस बोर्डिङ के अरे यता उहाँ वालिङमा पनि फेरि ट्युसन बसेर पढेँ, बसेर ट्युसन पढेँ।
गल्याङमा? ए वालिङ। वालिङ। अँ। अँ।
फेरि त्यहाँबाट पास नगरेर फेरि यता ठाटी भन्ज्याङको स्कुलमा पढेँ। त्यहाँबाट बल्ल बल्ल पास गरेर त्यो विषय लाउने भन्ने हुन्थ्यो नि, विषय लगाएको थियो के अरे त्यो विषय कम पाठ पर्ने भन्ने हुन्थ्यो।
अँ। कमपाट भन्थ्यो।
त्यो सकेर पास गरेर फेरि यहाँ काठमाडौँको ललित कला क्याम्पसमा हो म पढेको।
तपाईँ त्यसपछि त्यहाँ आउनुभयो?
ललित कला क्याम्पस भोटाइटीमा थियो। अहिले चाहिँ त्यहाँ साइबर ब्युरो के के राखेका रहेछन्, पुलिस स्टेसन छ। पहिला चाहिँ त्यो ललित कला क्याम्पस थियो, अहिले चाहिँ यता कता छ, यता के अरे बल्खुतिर सरेको छ अरे, कीर्तिपुरतिर कता सरेको छ अरे, त्यस्तो छ।
उता के अरे किर्तिपुरमा पनि छ हो।
त्यसपछि यहाँ काठमाडौँ आइसकेपछि पनि धेरै सङ्घर्ष गरियो, पढ्दै गिदाउँदै आफूलाई खर्च उठाउँदै। अब घरबाट पनि कति ल्याउने हो र, घरबाट नसक्ने त होइन, सक्थे, तर पनि हामी बेसरी हुने खाने पनि होइनौँ, नहुने पनि होइनौँ, हामी मध्यम वर्गीय हौँ। त्यही भएर यतै आफूले पनि गर्नुपर्छ, आफूले आफ्नो लागि आफै खर्च जुटाऊ भन्ने किसिमले गरियो। अनि रातभरि दोहोरी साँझमा गाउने, त्यसपछि बिहान क्याम्पस जाने, त्यहीँ डेस्कमा निधाएर बस्ने।
क्लासमा है?
क्लासमै निदाएर बस्ने भयो, यस्तो चालले नहुने रहेछ भन्ने भयो। त्यहाँदेखि परीक्षा त दियो, पास भइनँ, 11-12 पास गरिनँ मैले। अलिकता विषय लगाएको थियो, तबला के के विषय लगाएको थियो, अरू त कटाएको थिएँ। त्यो तबला र इङ्ग्लिस विषय लगाएको थियो मलाई, त्यो कटाउन सकिनँ। फेरि फर्म भर्ने कहिले हो के हो त्यो ऊ भएन। अस्ति भर्खर ल के अरे 63 64 65 सालसम्मको 12 नकटेकाहरूले दिने भन्थे के अरे। अब यो बुढेसकालमा के दिने भन्ने भयो, त्यत्तिकै भयो त नि। अब ठिकै छ। अब यसरी सानैदेखिको लक्ष्य उद्देश्य चाहिँ कलाकार बन्ने भन्ने थियो,
त्यो पुरा भएको छ।
अब पुरा हुँदै गएको छ, भएको छ।
एकदम मिजु। तपाईँसँग नि मेरो अर्को कुरा नि मिल्दो रहेछ है मिजु, आज स्कुलको कुरा।
कुन?
म स्कुल तपाईँले जस्तै मैले पनि धेरै पढाएको छु कि सानैमा मलाई बुटोलमा बोर्डिङ स्कुल भर्ना गरिदिएँ होइन।
अँ अँ
अनि त्यहाँबाट म रोएर गाउँ सम्झेर फर्केँ।
अँ
अनि गाउँको स्कुलमा गएर 3 क्लाससम्म गएर पढेँ।
अँ
अनि त्यहाँबाट 3 क्लास पढिसकेपछि फेरि 4 क्लास पारिपट्टि स्यालबास भन्ने गाउँमा स्कुलमा गएँ। अनि त्यसपछि त्यहाँबाट पनि 4 क्लास पास गरिसकेपछि म फेरि 5मा यता चितुङ भन्ने गाउँमा आएँ होइन। अनि त्यसपछि फेरि 6 क्लासमा 5 पास गरिसकेपछि फेरि तल पिँढी खोला भन्ने ठाउँमा गएर त्यहाँ गरेँ। अनि त्यसपछि त्यहाँबाट बल्ल एसएलसी दिएको। तर म नि एसएलसीमा चाहिँ तपाईँले जस्तै टेस्टमा फेल भएँ। अनि त्यसपछि पछि फेरि गएर त्यसपछि म दिल्ली गएँ। हेर्नुहोस् है, दिल्ली गएँ उति बेला। अनि दिल्लीमा त्यहाँको त्यो भोगिसकेपछि 15 दिनपछि फेरि फर्केर आएँ, फेरि पढेँ। पढेर पछि चाहिँ म पास गरेँ होइन, एसएलसी पास गरेँ। फेरि इक्जाम डेट दिएर पुरै विषय दिएर पास भएँ होइन।
अँ।
मतलब त्यसपछि बल्ल अनि बुटोलतिर कलेज भएर अनि टियुमा यहाँ पढ्न आएँ होइन। तपाईँसँग ठ्याक्कै तपाईँले त्यो स्कुल होइन, मैले त के अरे मैले मास्टर्स दुइटामा मास्टर्स सकिसकेँ।
अहिले पढ्दै हुनुहुन्छ कि के छ? कति सक्नुभयो? ए ए,
अनि त्यसपछि अहिले चाहिँ माथि मेरो सोसियोलोजी र आर्ट्स सोसियोलोजी अनि त्यसपछि एजुकेसन हेल्थबाट गरेको मिजु।
कुन कुन विषयमा मास्टर? अँ। ए हजुर त पढ्न पाउनु भएछ, राम्रै भयो।
होइन, मैले मेरो त्यही हो तपाईँसँग।
अब म त यता जागिर पनि गर्नुपर्छ, अब कहाँ कति दुःख गर्ने हो र, घरबाट पनि कति ल्याउने हो र भयो जस्तो लाग्थ्यो। त्यसपछि दुःख गर्न थालियो।
मिजु तपाईँहरू कति भाइ?
सानो दुई भाइ हो, दाइ र म हो, तिनवटा दिदी हो।
एक ए अँ अँ
सबै आफ्नै घरमा हुनुहुन्छ, बन्दोबस्तै तरिकाले हुनुहुन्छ। म मात्रै हो यसरी रल्लिएर हल्लिएर हिँड्ने चाहिँ।
तपाईँले देश खानु भएको छ, विदेश खानु भएको छ मिजु। मिजु तर एउटा कुरा के होइन, जस्तो म पनि खासमा कलाकारै बन्न भनेर उमा छिरेको होइन, काठमाडौँ छिरेको।
कस्तो कलाकार?
त्यति बेला कमेडीहरू खुब गर्थेँ।
ए अझै
अनि मेरी बासेमा पनि गएँ, 2-4वटा एपिसोड छुस्स छुस्समा गएँ होइन।
अँ,
अनि त्यसपछि पछि चाहिँ मलाई नि त्यो के के भएर म कलाकार त बन्न सकिनँ। तर मेरै नाम गरेको मिचुले कलाकारितामा संसार खाएको देख्दै गर्दाखेरि गर्व लाग्छ।
हजुरलाई कमेडी गर्न आउँथ्यो?
कमेडी खुब गरिन्थ्यो मिचु, सडक नाटक गर्ने छि भाइ भन्नेवाला खुब गर्थेँ मैले नि।
गर्नु थियो एकपल्ट के के हो। हजुर। आज एउटै टेबलमा बसेर इन्टरभ्यू पनि दिन पाइयो, खुसी लाग्यो।
है
हामी त देहरादुनतिर नै गइयो है, सँगै कार्यक्रमहरूमा, विभिन्न कार्यक्रमहरूमा यसरी भेट हुन पाउँछ, खुसी लाग्छ।
हो, 2 साल गयो।
गर्नुपर्छ आफ्नो तरिकाले। हजुरले बिहा गर्नुभयो कि नै त?
छैन नि मिचु, त्यो चाहिँ फरक छ है तपाईँको र मेरो मिले छैन त्यो।
गर्नुपर्छ, बेला छँदै मेला हो। त्यहाँ बेला सकिएपछि त के हो के हो, जिन्दगीमा गर्दै जाने हुँदै जाने है छ के। मैले पनि जिन्दगीमा धेरै पैसा कमाउँछु र सबै मेरा इस्टर मिस्टर ब्रदर सिस्टरहरूलाई पार्टी प्यालेसमा बोलाएर भतेर गरेर गरौँला भन्दा भन्दा पैसा कमाउन नसकिने, बिहा पनि नहोला जस्तो उमेर ढल्किँदै गयो। त्यहाँबाट म 27 वर्षको उमेरमा बिहा गरेको।
माघी बिहा कि के हो मिजु तपाईँहरूको?
माघी होइन, भागी बिहा हो, भागी बिहा गरेका हौँ।
भागी विवाह, लभ म्यारेज नै?
अहिले
गाउँकै हो?
गाउँभन्दा अलिक त हजुर।
उपमेयर हुनुहुन्छ त्यो जनमा राजनीतिमा तपाईँले उ गरिदिनु भएको छ होइन?
देश विकास गाउँ विकासको लागि राजनीति पनि चाहिँदो रहेछ। अब गिटार मात्रै नहुने रहेछ भनेर उसलाई राजनीतितिर छोडिदिएको छु। गाउँ विकास गर्नुपर्छ। हाम्रो गाउँ एकदमै अलि पिछडिएको, अलि चापाकोट नगरपालिकाभित्र पनि अलिक दुःख दुःखै छ क्या हाम्रो गाउँमा। पानीको दुःख छ क्या, अरूभन्दा नि करीमै रुखो छ, हाम्रो गाउँमा पानीकै दुःख छ भन जस्तै पानीको सेवा सुविधा केही गर्ला कि भनेर गरेको हुँदैछ, गर्दैछ। अहिले लिफ्टिङ सिस्टम मिलाउँदैछन्।
जे होस् अहिले पानी पुगेको छ नि हामी चाहिँ।
पुगिसकेको चाहिँ छैन।
ए जानेवाला छ तपाईँहरूको मिचु त्यो तल फाँटमा होइन?
अब जानी जानी बेला भएको छ के अरे, अब यस्तै छ। फाँटमा होइन, अहिले माथि सालघरतिर हो।
ए ए ए
अब बाबुबाजेहरूले जहाँ भारी बिसाए, जहाँ खाँबो गाडे त्यहीँ प्यार हुने रहेछ।
हो हो
अब पुर्ख्यौली ठाउँहरू छोड्न पनि हुँदैन र छोड्न पनि सकिया छैन। मान्छेले त माया मारेर कहाँ कहाँ हिँड्छन् कि आफूले फेरि माया के यो सांसारिक माया यस्तै छ।
हो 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 हो। मिचु, तपाईँले जस्तो राजनीतिक कुरा गर्नुभयो नि, अहिले हेर्नु न, मैले अगाडि चिठीको प्रसङ्ग किन जोडेको थिएँ भने हामीले त्यसरी चिठी लेख्थ्यौँ होइन, हामीले खुब हुलाकमा गएर चिठी लेख्ने, चिठी पढ्ने, अर्काको चिठी खोलेर हेर्ने, के के गरिन्थ्यो कि जे होस् होइन, चिठीको जमाना थियो। चिठी पठाएको मान्छे नै घर आइपुग्थ्यो, बल्ल चिठी आउँथ्यो कि, त्यस्तो पनि हुन्थ्यो नि। त्यो जमानाको मान्छे हामी त्यो कम्युनिकेसनमा त्यस्तो उ थियो होइन। तर अहिले एकै दिनमा हेर्नु त त्यही सामाजिक सञ्जालकै कारणले गर्दा अर्को सत्ता ढालेर देशै जलेको स्थिति छ नि। यो जुन जेनजीको आन्दोलन भयो नि मिजु, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? एउटा कलाकार होइन, तपाईँहरू भनेको
खै कसरी हेर्ने, गङ्गब चोकमा आएर यसो टुलु टुलु हेरेको थिएँ, अनि त्यहाँ हुलडुङ्गा हुन लाग्यो, तोडफोड हुन लाग्यो। त्यसपछि भाग केटा भाग भनेर भागेँ। ज्यान जोगाउनु त पऱ्यो।
भिडियो त बनाउनु भएन।
बनाइनँ त्यस्तो। अब देश रोइरहेको बेलामा के भिडियो बनाएर चर्ती कला देखाउने हो र भनेर मैले गराइनँ। आफू रहे पो देश रहने हो र भन्ने भयो।
रन
मान्छेले चाहिँ नेपाल रहे पो हामी नेपाल रहन्छौँ भन्छन्, तर म चाहिँ मै रहे पो देश रहने हो त, म त रहनै पर्यो भनेर भागेँ म त।
देश कि देशै नरहने स्थितिमा पुगेको अवस्था त होइन नि मिजु, तपाईँलाई कस्तो लाग्छ?
त्यस्तो हुन पनि सक्छ, त्यही भएर ख्याल गर्न पर्छ, आफू संयमित हुनपर्छ। देशको त्यस्तो ठुल्ठुलो सत्ताहरू ढल्दाखेरि त्यस्तो
जस्तो अहिले जुन त्यो तोडफोड भयो नि, आगजनी भयो नि मिजु, त्यो सँगसँगै मान्छे तपाईँले भन्नुभयो नि म रहे पो देश रहन्छ भने जस्तै देश रहे पो म रहन्छ हो, त्यो दुवै कुरामा एउटा मर्म छ होइन।
दुःख लाग्छ।
72 जनाले ज्यान गुमाउनु पुग्यो कि मान्छे यो आन्दोलनमा हेर्नु न।
हो त नि, हो त नि। अब त्यो दुःख लाग्दो घटना भयो र अब त्यस्तो घटनाहरू दोहोरिनु हुँदैन। घटनामा अब त्यत्रोजना पर्नुभयो, कतिको काख रित्तियो, कति आमाहरूको कतिको सपना टुटे। त्यस्तो सपना टुट्नु हुँदैन। अब जे भयो भयो, नहुनु थियो भयो, त्यसलाई सपना सम्झेर दुर्घटना सम्झेर अब अगाडि बढ्न पर्छ र बाँचेकाहरूले अब केही नयाँ नौलो केही गरेर देखाउन पर्छ। अब त्यो बेलाबाट जन्मेका गुज्रिएका हामी अहिले यस्तो टेक्नोलोजिया भन्नेको जमानामा आइसक्यौँ। अब हेर्दै जाऊँ अझै अर्को जमाना कस्तो आउँछ है।
के आउँछ है,
अहिले त यो संसार त जम्मै एउटै घर भइसक्यो। आज अमेरिकामा के भएको छ, के कसो भएको छ जम्मै देख्न पाइन्छ, देख्न पाइन्छ।
भर्खरै नै देख्नु पाइन्छ।
त्यस्तो भयो। यो चाहिँ कलियुग हो। कलियुगमा राम्रो गरेर राम्रो देखिन्छ, नराम्रो गरेर नराम्रो देखिन्छ। आजको आजै भोलिको भोलि नै हुन्छ। त्यही भएर राम्रो गर्न पर्छ भनेको।
मिजु, तपाईँ एक त एउटा परिवारमै पनि तपाईँ परिवारमा पनि राजनीतिक हिसाबमा सचेत मान्छे हो भनौँ न। तपाईँको आफ्नै अब के अरे मितिनी के भन्नु पऱ्यो, मैले मिज्यूको श्रीमतीलाई के भन्नु पऱ्यो, मितिनीज्यू पनि आफैमा उपमेयर होइन।
मिति नि
तपाईँ जे होस् राजनीतिलाई बुझ्नु भएको छ नि त नजिकबाट, अनि त्यसपछि
अलिअलि धेरै बेसी त बुझे होइन, अलिअलि हो कि हो कि झैँ हो।
हो कि चाहिँ भयो भने बुझ्नु भएको छ होइन। अनि अर्को कुरा, त्योभन्दा पनि अर्को कुरा भनेको तपाईँले नेपालको अधिकांश जस्तो ठाउँहरूमा पुग्नु भएको छ, कार्यक्रमको सिलसिलामा पुग्नु भएको छ, अनि विभिन्न देशहरूमा पुग्नु भएको छ जहाँको नेपालीहरूलाई तपाईँले भेट्नु भएको छ, प्रत्यक्ष रूपमा भेट्नु भएको छ नि त।
हजुर।
भनेपछि तपाईँ एउटा कलाकार जस्तो झट्टै हेर्दै गर्दाखेरि त मान्छेले ए नाच्छ गाउँछ त्यो हुन्छ नि, तर तपाईँले त्यो मान्छेहरू एकदमै पीडामा भएको, एकदमै रोएको होइन, अनि थाकेको भनौँ न, एकदमै अब काममा व्यस्त भएको मान्छे एक दुई दिनमा हुने त्यो कार्यक्रम, रमाइलो कार्यक्रमहरूमा तपाईँ जस्तो मान्छेहरू गएर उनीहरूको सारा वर्ष दिनको दिनभरिको थकानहरूलाई मेटाइदिने, भुलाइदिने गरिदिनुहुन्छ। कति ठाउँमा त तपाईँ आफैले हँसाउने मात्रै होइन, रुवाउनु पनि हुन्छ होइन मिज्यू। त्यो त्यस्तो त्यो कलाकारले देख्दै गर्दाखेरि नेपाली जनताहरूको अवस्थालाई तपाईँले कसरी बुझ्नु भएको छ मिज्यू, देश विदेशमा भएको?
अब विदेशतिर हुनेलाई अब दुःखै छ, गाह्रै छ। गाह्रो भएर पनि अब हप्ताको 6 दिन काम गरेर एक दिन बिदा मिलाएर रमाउने हो। त्यति बेला सबै आउनुहुन्छ। र यता नेपालतिर, नेपालमा त भन्नै पर्दा त बेसरी रमाइलो त नेपालमै हो कि फेरि जता जे गरे नि फेरि त्यस्तो छ हेर्नुहोस्, त्यस्तो छ हेर्नुहोस्।
है?
अब त्यही हो, अलिकता मेहनत अलि पुगेन कि, हामी टेक्नोलोजीको जमानामा आइसकेका छौँ, अझै पुगेन कि हाम्रो टेक्नोलोजिया अझै पुगेन कि जस्तो लाग्छ। अरू अरू देशहरूको मान्छेहरू अहिले यो मोबाइल फोनको ऊ आएछ, सबै त्यो मोबाइलबाटै सबै कामहरू सम्पन्न गर्छन्। अब हामीले पनि गर्नुपर्छ, त्यस्तो त्यस्तो जमाना आएछ। त्यही भएर अहिले विभिन्न आएको एप्सहरूलाई बन्द गर्ने, सामाजिक सञ्जाल बन्द गर्ने भन्ने कुरातिर पटक्कै राम्रो होइन।
त्यही बहानामा त देश चल्यो नि, हेर्नु न है। हुन त असन्तुष्टि पहिले पनि थियो होला धेरै होइन, तर पछि चाहिँ त्यही बहानामा गर्दाखेरि आन्दोलन उठ्यो, अहिले यस्तो अवस्था भोग्नु पर्यो।
त्यस्तो भयो।
तर आशा, नयाँ आशा पनि जागृत भएको मिजु, यसबाट के लाग्छ अब?
खै हेरौँ अब बन्छ नेपाल, बन्दैछ नेपाल भनेको कहिले बन्छ थाहा छैन।
जनयुद्धदेखि है, हामी सानैदेखि
नातिको पालासँग होला,
होला, कसैलाई नभन्ने।
कसैलाई नभन्ने हो। ठिकै छ, अब पहिलाभन्दा त बनेकै हो। अब विकास भन्ने कुरा एकैचोटि च्याट्ट रोटी फर्का जस्तो होइन, बिस्तारै बिस्तारै हुने कुरा हो। पहिला हाम्रो बाबुबाजेको पालामा बटौलीमा हिँड्दै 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 7 दिन हिँड्दै नुन लिन जान पर्थ्यो भने अहिले दैलो दैलोमा छ।
अच्छा।
त्यो पनि विकासै भनौँ होइन। विकास सँगसँगै अब विभिन्न उत्पीडित जनताहरूको निकास पनि होस्,
संविधानले त धेरै कुराहरू सम्बोधन गरेछ भन्छन् नि मिज्यू।
कार्यान्वयन हुन पर्यो।
जस्तो अहिले विभिन्न उत्पीडित जाति, समुदाय, वर्ग, क्षेत्रहरूमा पनि होइन त्यो खालको अब सम्बोधन हुन नसकेको, अहिले अब पुरानो अहिले जेनजी पुस्ताले जुन के अरे भ्रष्टाचार भयो, भ्रष्टाचार भयो, भ्रष्टाचार भयो भन्यो होइन, अनियमितता भयो भनेर जुन आवाज उठायो नि, तपाईँ हाम्रै एजको कुरा गरौँ न, हामी त्योभन्दा धेरै अगाडि नजाउँ होइन। तपाईँले भन्नुभयो कतिवटा स्कुल फेरेर कुरा पढ्नुभयो होइन, त्यो सानैमा त हामीले पनि धेरै दुःखहरू गरेर आएछौँ नि होइन मिचु। तपाईँले अहिले उहाँहरूले पनि तपाईँलाई झट्ट हेर्दै गर्दाखेरि त्यो राम्रो कुराहरू मात्रै सुन्छन् नि त, देखे नि त होइन। तपाईँले अहिले आएर सम्झिँदै गर्दाखेरि हामीले पनि यस्तो दिन भोगेका थियौँ नि भनेर गर्दा त्यो एकदमै दुःखद कुराहरू त्यो के के छन् मिचु अहिले स्मरणमा तपाईँको?
खै दुःख सुख त यस्तै छन् क्या, तर म दुःख मान्दिनँ, दुःख गर्नुपर्छ हो।
हरेक कुरालाई है।
सानसानो कुराहरूमा पनि म बेसरी खुसी हुने मान्छे हो र कसैले नराम्रो भन्यो भने पनि सानो कुरामा पनि दुःखी हुन्छु, फेरि म त्यस्तो भावनामा डुब्छु।
ए ए
पहिला पहिला त्यस्तो हुन्थ्यो, आजभोलि चाहिँ पच्छ मलाई त।
है।
सुख दुःख यस्तै रहेछ, गर्ने खाने मर्ने जाने कोही बात नै चलेगा अच्छा लेकिन भन्छु म त। पहिला पहिला चाहिँ कसैले प्याच्च वचन लाए पनि नराम्रो भन्यो भने पनि कस्तो रुन मन लाग्थ्यो, आफूले पनि अरूलाई त्यस्तो भन्दिनँ जस्तो लाग्थ्यो।
कति रुनु भएको छ नि मिचु जिन्दगीमा
त्यहाँबाट आजकल त आफूले भन्ने पनि आइछ, भनाइ सुन्ने पनि आइछ, अर्काको खाइदिइहाल्ने पनि आइछ, खुवाउने पनि आइछ जस्तो पनि लाग्छ कहिलेकाहीँ त।
है? मान्छेले पढेर गर्दै गएपछि सिक्दै जाने रहेछ होइन?
सिक्दै जाने आइछ, अरूलाई पिट्ने पनि आइछ, आफूले पिटाइ खाने पनि आइछ, यस्तो रहेछ।
पिटाइ खाने रहेछ। खानु भएको छ पिटाइ?
सानो सानोमा खान्थ्यौँ,
ठुलो भएपछि त खानु भएन नि।
ठुलो भएपछि त्यस्तोमा गरिनँ म, लडाइँ झगडा त्यस्तो गरिनँ।
कति रुनु भएको छ जिन्दगीमा?
जिन्दगीमा रुन्छु कहिलेकाहीँ,
कति बेला के कुराले रुवाउँछ मिचु?
मभित्र पनि रोदन छ, व्यथा छ, पीडाहरू छन्। दर्शकहरूले जति देख्दाखेरि ए श्याम राणा रलिया छ, हल्लिया छ, हाँसिया छ, हँसा छ भने पनि आफ्नो दुःख आफैलाई छ। एउटा एउटा दुःख हुन्छ मान्छेलाई, तर दुःख कतिसम्म मान्ने भन्ने कुरा हो। यस्तै छ, दुःख नमान्नुहोस्, काम गर्नुहोस्, काम कर्म गर, फलको आश नगर भन जस्तै कर्म गर्दै जाने हो। त्यो फल भन्ने कुरा त आफ्नो बेला अनुसार भइहाल्छ। अहिले चाहिँ बल्ल फल खाने बेला भएको छ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। देश विदेशतिर कार्यक्रमहरूतिर पनि बोलाउनुहुन्छ, विभिन्न आयोजकप्रति पनि सम्मान छ र यस्तै यस्तै छ।
सम्पत्ति कति जोड्नुभयो मिजु? श्याम राणाले त
सम्पत्ति त के जोड्ने हो र, अब भौतिक सम्पत्ति त यी काठमाडौँमा कोठा भाडा तिर्न नि धौधौ हुन्छ कहिलेकाहीँ, तिर्न नपरे नि हुन्थ्यो झैँ लाउँछ। त्यही हो, दर्शकहरूको माया पाएको छु। कहिलेकाहीँ गाडीमा पनि हिँडिदिन्छु म त, सादा बसतिर नि हिँड्छु, माइक्रोमा नि हिँडिदिन्छु, बाइकमा नि हिँडिदिन्छु, साइकलमा नि हिँडिदिन्छु, ट्र्याक्टरमा नि हिँडिदिन्छु, हेलिकप्टरमा नि हिँडेँ, जहाजमा नि हिँडिदिन्छु।
ट्याक्सीमा हिँडिन्छु।
अब रकेट चढ्न बाँकी छ, रकेट चढेर कहाँ जाने होला,
मङ्गल ग्रहतिर नेपालीलाई छिटो पठाउन त मिचु।
मङ्गल ग्रहतिर जानुपर्छ के अब। त्यही हो, कहिलेकाहीँ सार्वजनिक यातायातमा चढ्दाखेरि अब श्याम राणाजी हजुर पनि यस्तो गाडीमा हिँड्नुहुन्छ, म नचढे को चढ्छ भन्छु। अनि कतिपयले भाडा पनि लिनुहुन्न, खुसी लाग्छ।
ए
त्यही हो मैले कमाएको।
मिचु, तपाईँले एकदमै रमाइलो क्षणहरू के जो विभिन्न कार्यक्रमहरूमा जाँदै गर्दाखेरिको कि त्यो आफूलाई पनि अहिले सम्झिँदा नि हाँसो लाग्ने कुराहरू, त्यस्तो घटनाहरू त अब थुप्रै छ। अब तपाईँ आफै हँसाउनुहुन्छ हुन त।
खै जहाँ जाँदा पनि रमाइलो भएको छ, नरमाइलो त कतै भएको छैन। रमाइलो मान्नुहुन्छ सबैले। अब आफ्नो प्रस्तुति दिने हो, कतिको दर्शकको मन जित्न सकिन्छ, कतिको त्यहाँ आफ्नो प्रस्तुति दिन सकिन्छ। यो गलाले यो घाँटी सुकेन भनेदेखि, खुल्यो भनेदेखि गाइदिन्छु।
जस्तो कार्यक्रमहरूमा जाँदाखेरि तपाईँले त्यस्तो घाँटी सुकेर गाउन नसकेको अवस्थाहरू छ मिचु?
कहिलेकाहीँ खोकी लाग्छ, घाँटी सुक्छ, त्यति बेला
गाउनै नसकेर ऊ गरेको त छैन
त्यस्तो त छैन के अरे।
आजसम्म छैन है?
कहिलेकाहीँ खोकी लाग्यो भने ख्वाङ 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 खोकिदिन्छु माइकमै, ल हेर गिटार हान नि कति दुःख छ हेर्नुहोस् त, यस्तो खोकी लाउँदा पनि गिटार हिँड्न परेको छ भनिदिन्छु।
दुःख छ
त्यसमै पनि फेरि इन्टरटेनमेन्ट हुन्छ। यस्तै छ। अब चलचित्रतिर पनि लाग्न पर्ला जस्तो लागेको छ।
मिचु।
भर्खर अस्ति भर्खर बारु भन्ने चलचित्रको गीतमा पनि म अतिथि डान्सर भएर गएँ।
हो हो।
अब आउँदैछ यो माघे सङ्क्रान्तितिर छायाङ्कन होला।
हाम्रो बुद्ध्या सुनारी मगरले उ गरेको हो।
बुद्धे दाईले राख्नु भएको थियो, डोना थापा लगायतका थुप्रै टिम छौँ हामी।
डोना थापाहरू हुनुहुन्छ, देवी पुन। हो हो।
अब यही माघे सङ्क्रान्ति वरिपरि प्रदर्शन गर्ने छ। गीत चाहिँ आइसकेको छ।
तपाईँ त विभिन्न अन्य रियालिटी सोहरूमा पनि जानुभयो मिजु, अनुभवहरू।
जान्छु, यो जिन्दगी अनुभव हो, अनुभव देखाउने हो।
तपाईँले जस्तो कलाकारितामा नि जस्तो एक्टिङ गर्न, अभिनय गर्न मन पर्दो रहेछ कि गीत गाउँदाखेरिको मजा र यतातिरको कुन चाहिँ ऊ लाग्छ मिजु?
मलाई गीत गाउन नाच्नै मन पर्दो रहेछ र त्यसमै मजा आउने रहेछ। अभिनयमा चाहिँ मैले अझै सिकेको छैन, कतै थिएटरतिर गएर सिकेको भएदेखि है गर्थेँ होला, अझै पूर्ण रूपले अझै कन्फिडेन्टमा आफूमा आएको छैन।
तर अभिनय गर्ने रहर छ मिजु?
र अभिनय गर्ने रहर चाहिँ छ, अभिनय गर्ने रहर छ। र यो नाच्न गाउन जतिको अझै सजिलो रहेनछ फेरि यो अभिनय गर्न मलाई, मेरो लागि चाहिँ। जसले आफूले जे जानेछ त्यही गर्ने हो होइन, सबै ओगट्छु भनेर पनि भएन, हलो मै जोत्छु आफै बिउ छर्छु भनेर पनि भएन, आफ्नो पार्ट सम्हाल्नु पर्छ।
नेपालमा मिजु यति धेरै लोकदोहोरी गायकहरू हुनुहुन्छ होइन, जे होस् आफ्नै ठाउँमा आफ्नै उहाँहरूको आफ्नै पहिचान होला होइन, तर त्यो मध्ये पनि श्याम राना भनेपछि दोहोरीको एउटा किङ जस्तो कि राजा जस्तो होइन।
हुनै पर्छ, किनभने म अहिलेबाटको होइन, मैले धेरै प्रतियोगितामा जितेर हिँडेको हो। 117 ठाउँमा त म भाग लिएको, सहभागी भएको। कति ठाउँमा कति ठाउँ प्रथम भएँ, कति ठाउँ द्वितीय, तृतीय, उत्कृष्ट भएँ, कति ठाउँ गुल्टी।
117 प्रतियोगिता।
जे होस् अनुभव छ ममा।
है मिचु, त्यो के मान्छेहरूलाई टुक्का टुक्का मैले पनि अलिअलि चाहिँ गाउँथेँ, गाउँमा हुँदाखेरि दोहोरी गाउनु मन लाग्थ्यो होइन, तर त्यसको चाहिँ जस्तो तपाईँहरूले त्यो कस्तो छिट्टो छिट्टो होइन, फेरि तपाईँको त्यो टुक्काहरू यति मजाले बुनिदिनुहुन्छ कि होइन, यति ओजिलो हुन्छ होइन, त्यो कहाँ कहाँ कहाँबाट गएर अब फ्याट्टै त्यो मिलाउने त्यो कला के कसरी
हजुर, अलि अलि त्यही भएर त श्याम राना कलाकार दोहोरी गायक भएको, नजाने भए त हुन्थ्यो त।
है यत्रो दुनियाँले चिन्ने है, यस्तो गरेर कहाँ हुन्थ्यो त है।
त्यही हो, भाव, अन्त्यनुप्रास, छन्द, लय सबै मिल्न पर्छ। त्यहाँको वातावरण के कसो छ
जस्तो कि तपाईँले जस्तो त्यो टुक्का जोड्दै गर्दा नि मिजु, कसरी जस्तो त्यहाँको मान्छेको उसको भावनालाई त बुझ्न पऱ्यो नि त, उसले भोगेका चिजहरू तपाईँ त्यति धेरै समाजलाई अनि एउटा मान्छेभित्रको त्यो भावनाभित्र भित्र डुब्न सक्ने कति धेरै भोगाइहरू होइन, कति धेरै शब्द कल्पना।
त्यो कल्पना गर्ने हो। कल्पना हो यो गीत सङ्गीत नाट्य भन्ने कुरा चाहिँ एउटा कल्पनामा डुबेर गर्ने हो। र कुनै विषयवस्तु
तर कति धेरै त्यो के रियालिटी हुन्छ नि मिजु, होइन, यथार्थै हुन्छ कि तपाईँहरूले त्यो कस्तो झट्टै कल्पना गरेर अनि ट्याक्कै जोडेको भन्दा नि त्यसले कति धेरै समाज बुझेको रहेछ, कति धेरै मान्छेको भावनालाई बुझेको रहेछ, होइन, कति जस्तो कति ठाउँमा परिस्थितिहरू हुन्छ नि, दुःख सुखका कुराहरू, रमाइला कुराहरू सबै बुझेको हुँदो रहेछ होइन। अनि त्यो तपाईँले त्यो ठ्याक्क अनि त्यसको त्यो अब भाव अनुप्रास के के भन्नुभयो नि, त्यो मिलाउनलाई टुक्काहरू जोड्नलाई त त्यसको लागि त तपाईँहरूले छुट्टै के जस्तो एक्लै बस्दा पनि कहिलेकाहीँ त्यस्तो गुनगुनाउनुहुन्छ, सोच्नुहुन्छ, या त त्यो दोहोरी बस्दा मात्रै त्यो आउँछ, के हो मिजु त्यो?
होइन, एक्लै बस्दा पनि हामी गुनगुनाइरहन्छौँ।
टुक्काहरू जोड्नुहुन्छ?
त्यो टुक्काहरू यसो भन्दा यसो भन्ने, यसो भन्दा यसो भन्ने त्यो मन मनमा आइरहेको छ र आउन पर्छ। यदि तपाईँहरू दोहोरी गाउने कला भएको कोही हुनुहुन्छ भनेदेखि गुनगुनाइराख्न नि पर्छ।
ए ए।
एउटा पहिला चाहिँ हामीले दोहोरी गाउँदा हिन्दी गीत, हिन्दी भाषा नमिसाउने, इङ्ग्लिस भाषा नमिसाउने, नेपाली ठेट भाषा नै प्रयोग गर्नुपर्छ भन्ने किसिमले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कुन कुन भाका कस्तो के छ त्यहाँको वस्तुस्थिति भन्ने हामीले यसो अध्ययन पनि गर्थ्यौँ। र अहिले पछिल्लो क्रममा विदेशतिर जाने बेला फेरि इङ्ग्लिसै चाहिँदो रहेछ, फेरि इङ्ग्लिसै चाहिँदो रहेछ।
चाहिँदो रहेछ।
अस्ति भर्खर अस्ट्रेलिया जाँदाखेरि अस्ट्रेलिया गएर त्यो सिडनीमा झरियो, त्यहाँ इमिग्रेसनबाट त सिडनी झरेर कहाँ हो जाने, बस्ने ठाउँ कहाँ हो भन्थ्यो। आफूलाई आयो भए त दोहोरो बोल्थेँ, वेयर वेयर भन्थ्यो, कहाँ हो कहाँ भनेको कहाँ, झन् तिनीहरू त कमेडी लागेछ र मलाई त अनेक अनेक भन्छ, म फेरि अनेक गरिदिन्छु। अनि कस्तो आर्टिस्ट हो त भने अलराउन्डर भन्थ्यो, त्यो जानेको मैले माइकल ज्याक्सन भन्थ्यो। अनि त्यसपछि अँ भनेर म त नाचिदिएँ, अदा देखाइदिएँ, त्यहाँ त
छोडिदियो।
त्यस्तो हुन्छ। हेर्नुहोस्, त्यस्तो छ। भाषा भन्ने कुरा चाहिँ जान्न पनि पर्दो रहेछ। अहिले यो 21औँ शताब्दीका अब मान्छेहरूले एकअर्काको भाषाहरू पनि बुझ्नुपर्छ। यदि भाषा जानिएन भने साङ्केतिक भाषा प्रयोग गर्नुहोस्, यो त अन्तर्राष्ट्रिय भाषा
तपाईँले कति प्रयोग गर्नुभएको छ त्यस्तो गर्नुपर्ने ठाउँहरू है?
हो। गरेछु, गरिन्छ, कहिलेकाहीँ गर्ने, यसो गर्ने गर्ने, कहाँ बस्छस् भन्ने भन्ने, त्यही हो। साङ्केतिक भाषा बोले नि हुन्छ।
त्यो कि मिचु, मलाई हजुरहरूलाई देख्दाखेरि लागेको कुरा के हो भने नि, एउटा सानो बच्चा हुन्छ होइन, ऊ पनि रमाइराखेको हुन्छ होइन, भर्खरको तन्नेरी ठिटा तन्नेरी पनि रमाइराखेको हुन्छ, बुढाबुढीहरू पनि त्यत्तिकै रमाइराखेको हुन्छ कि।
हो, बुढाबुढी त उहाँहरूको बेलाकै गीतहरू भयो होइन।
ए पछाडिको सम्झे, हो हो।
अहिलेको अन्य सिरियल हेर्ने, हिन्दी गीत हेर्ने भाइ बहिनीहरूले पनि दोहोरी मन पराइदिनु भएको छ। कसरी भन्दादेखि बाबुबाजे घर बस्ने टिभी हेर्न लगाइदिने, त्यही केटीलाई हो त्यो श्याम राना सर्च गर त भनेपछि तिनीहरूले पनि हेर्ने भयो। त्यसपछि उनलाई पनि रमाइलो लाग्ने भयो, ओहो दोहोरी भनेको त यस्तो पो रहेछ भन्ने किसिमले दोहोरीका दर्शकहरू श्रोताहरू बढ्नु भएको छ, राम्रो छ, ठिकै छ।
हेर्नु।
अहिले दोहोरी गीत प्रतिष्ठानको शाखाहरू पनि देश विदेशमा पनि फैलिरहेकै छ, राम्रो छ। जहाँ नेपाली हुनुहुन्छ त्यहाँ चाहिँ लोकदोहोरीलाई अति नै माया गरिदिनु भएको छ।
मिजु, केही चिजलाई लिनलाई हुन्छ नि, जस्तो केही बोल्न पऱ्यो भने पहिला सुन्न सक्ने क्षमता हुनुपर्छ अरे होइन। तपाईँहरूले पनि अब अरूको दोहोरीहरू कतिको सुन्नुहुन्छ या त
सुनिन्छ, हामी फुर्सद हुँदाखेरि घर बस्दाखेरि काम गरिराख्दा त्यही बजाउने, सुन्ने, बजाउने,
अरूको दोहोरीहरू पनि कसरी गाउँछन् त्यो पनि हेरिराख्नुहुन्छ है?
त्यसपछि यसो भन्ने अरूहरूको शब्दहरू पनि मनपर्छ नि त हामीलाई। यसो भन्न पर्थ्यो, अँ यसै भन्यो भन्ने हुन्छ। काम गर्दाखेरि घरमा सुनिन्छ।
कुनै कुनै बेलामा फेरि जस्तो आफूसँग क्षमता छ, तपाईँसँग छ, तपाईँले त टक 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 दिनुहुन्छ, तर तपाईँको जोडीले चाहिँ अर्कैतिर अर्कैतिर लगिदियो, मतलब त्यो भावमा आएन भने चाहिँ त्यस्तो बेलामा कसरी ह्यान्डल गर्ने मिल्छ त्यसलाई?
अब त्यस्तो चाहिँ कोही कोही पात्रहरू त्यस्तो पनि हुन सक्छन्, आउँछन्। तर अब कतै लाइभ मार्फतै प्रतियोगितामा छ भनेदेखि त उता स्वत हारिहाल्छ,
हारिहाल्यो।
होइन रेकर्डिङ नै हो भनेदेखि मिलाएर गर्न सकिन्छ, सल्लाह सुझाव पनि दिन सकिन्छ, दिइराखेकै छौँ।
मिची जस्तो तपाईँ नाच्नुहुन्छ नि, यति ऊर्जासित नाच्नुहुन्छ होइन, अनि म पनि अब दुई साल त हामी देहरादुनसँगै पनि गयौँ होइन, अनि अन्य ठाउँहरूमा पनि दुई तिन ठाउँहरूमा सँगै।
अब फ्रीमा ल आउनुहोस् फ्रीमा भने भए गर्थेन के अरे, अब जम्मै यसले उफारेको हो, यो नभए उफ्रिन्थिनँ म त, उफ्रिन्न।
बिरामी कति हुनुहुन्छ
बिरामी त भएको छैन अहिले त, छैन।
अहिलेसम्म?
त्यही गाडीमा हिँड्दाखेरि एक्सिडेन्ट पऱ्यो, यो भाँचेको त्यति बेला हो अलिअलि बिरामी भनेको।
तपाईँ ए कहाँ कहाँ जाँदा मिचु त्यो भएको?
त्यो कार्यक्रमबाटै अस्ति 75 सालमा हो,
ए ए भाँचिएको नै यो नै?
अहिले 5 यो फुस्केको, अहिले गरौँ गरौँ चिजहरू उचाल्न सक्दिनँ, त्यही भएर अब यो क्षेत्र छोडेर घरतिर गएर कृषि गरेर बसौँ पनि गरौँ भारीहरू उचाल्न सक्दिनँ, झैँ लाउँछ के अरे, खै अब कसो हुन्छ।
ए खाना केही बार्नुहुन्छ मिचु?
खाना अगाडि अब खानाको परिकार भन्न आउँदैन मलाई, होटलतिर जाँदाखेरि अगाडि टकाएर दिएछन् भने खान्छु, खान्छु, खाने चिज हुन पऱ्यो खान्छु।
अँ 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 जे पनि खानुहुन्छ, जे होस् खाने चिज हुनु पऱ्यो, खानु। अँ
कलियो जानेको चारखुट्टिया खाट खान्न, पूर्णिमा जहाज खान्न, अरू खान्छु भन्थे, त्यस्तै
तपाईँको नि मिचु सबभन्दा राम्रो कुरा नि तपाईँको कला, तपाईँको दोहोरीको क्षमता, प्रस्तुतिको कुरा त छोडिदिनुहोस्, त्यो एकदमै छ होइन, सबै प्रभावित छन् होइन, तर तपाईँलाई नै माग हुन्छ नि यति धेरै, त्यसको पछाडि त्यो पनि हो कि जस्तो तपाईँले केहीमा नाइनास्ती छैन, खानामा नाइनास्ती छैन हुन्छ नि सबैसँग, किनभने मैले तपाईँसँग सङ्गत गरेको छु नि, अनि मलाई भन्नुहुन्छ कि देहरादुनतिर यसपालि पनि उहाँहरूले त्यो, अनि अस्ति टेकु सर आउँदाखेरि कुरा गर्नुभएको थियो, हे त्यो श्याम राना त कसैसँग रिसाउने पनि छैन, केही पनि छैन होइन, त्यस्तो त्यो खालको तपाईँसँग त्यो क्षमता उसले पनि होला सायद होइन, तर आफैलाई पनि त रिस पनि त उठ्छ होला नि मिचु, झ्याउ पनि त लाग्छ होला नि।
हो। झ्याउ लाउँछ, रिस उठ्छ, थकाइ लाउँछ, निन्द्रा लाउँछ, भोक लाउँछ, तर त्यो त आफूले म्यानेज गरेर कसरी उपस्थित हुने, कसरी आफ्नो प्रस्तुति देखाउने भन्ने कुरा हुन्छ। आफू तयारी हुन पऱ्यो नि त। भोक लागेको बेला गीत भएन, गीत आउने बेला खाएर पनि भएन, ट्याक्क आफ्नो टाइम म्यानेज गर्ने, ट्याक्क खाने बेला खाने, सुत्ने बेला सुत्ने, प्रस्तुति दिने बेला दिने, कति बेला चम्किने, कति बेला गम्किने, कति बेला रुने, कति बेला हाँस्ने, कति बेला उफ्रिने, कति बेला थेचिने, त्यो त जान्न पर्यो।
कति बेला रुने जान्नु पऱ्यो है एउटा कलाकार हुनका लागि। जस्तो कसैले अगाडि तपाईँले भन्नुभएको थियो नि एउटा कलाकार म बन्छु भन्दै गर्दाखेरि कि उसले चाहिँ उसँग के के कुरा चाहिन्छ जस्तो लाग्छ मिचु, एउटा पर्फर्मर होइन, एउटा
कलाकारिता क्षेत्रमा एउटा सरस्वतीको आशीर्वाद त पक्कै चाहिन्छ, जन्मजातै गुण हो यहाँ लिएर आएको हुनपर्छ,
त्यो जन्मजातै गुण पनि चाहियो है मिचु। के अरे हरिले के भन्नुहुन्छ नि हजुरले, के अरे के अरे
पक्कै यहाँ ल्याएकै हुनपर्छ क्या, आशीर्वाद पाएकै हुनपर्छ। र अरू चाहिँ यसो आफूले स्किल लाउन सक्नुपर्छ, यताउति आफूले अध्ययन गरेर हुन्छ कि तालिम लिएर हुन्छ कि अरूको हेरेर हुन्छ कि, आफूभित्र खुबी छ भनेदेखि प्रस्फुटन गर्नुहोस् भन्थे पहिले पहिले, त्यस्तै हो।
मिचु कहिलेकाहीँ पैसा नभएर हिँड्नु पर्यो काठमाडौँमा?
पहिला पहिला काठमाडौँतिर हुँदाखेरि त्यस्तो पर्थ्यो। गाउँतिर पनि अब स्कुल जाँदा पनि हामी त खाजा खाने चलन पनि थिएन
ए मिचु कम ऊ त्यो काँक्रा।
है। हाम्रो बेला त खाजा खाने हाफ टाइममा पानी खान जान्थ्यौँ, टङ्कीमा पानी खान जाने, पाइप फुटेछ भने त्यतै पाइप हो चुसेर बस्ने, त्यो खाजा खाने होटल होटल जाने हाम्रो त चलनै थिएन। घरतिरबाट कहिलेकाहीँ यसो केही केही पाकेछ भने रोटी, त्यही फलफुलहरू केही केही लैन्थ्यो। नभए होटल होटल गएर यसो हेर्दाखेरि अरूले तरकारी खान्थे हो नि त, आलु मटरको तरकारी, छ्या यस्तो तिउन पनि के होला, त घरै त खाइन्छ नि भन्थेँ मैले। हो क्या, तरकारी खान्थे अरूले होटल होटल गएर नि त। मैले खाएँ भने मालपुवा खान्थेँ।
मालपुवा चाहिँ पैसा तिरेर किनेर खाए जस्तो हुन्थ्यो त्यो होइन, किनभने त्यो घरमा बन्थेन।
मालपुवा घरमा बन्थेन त्यो तरकारी चाहिँ, छ्या के होला, त्यो घरमै त पाइन्छ नि त्यो तिउन, घरमा पाउने तिउन पनि के होला भन्थेँ। त्यही हो, नभए एउटा उखु लियो यसो साथीभाइ चुस्दै बसेपछि अब सिजन सिजन अनुसारको फलफुल पाइरहन्थ्यो के अरे, त्यति साह्रो यसरी वाह वाह पनि भएन, अभाव पनि भएन, ठिकै भयो, त्यस्तै थियो।
तपाईँको पनि त्यस्तै थियो, मेरो पनि त्यस्तै थियो, चलनै थिएन के।
मेरो पनि त्यस्तै हो, हामीलाई थाहा छ त्यही हो।
अन्त हातछुट्टिया खान पर्छ भन्ने त चलनै थिएन।
हेर्नु न मिचु, आजभोलिकोले टिफिन
अहिले त टिफिन आएर सकि नसकी घरैबाट कुर्कुच्चै बोकेर जाने त्यस्तो आएछ।
जाने, हेर्नु न
अब खाली पेट चाहिँ नराखौँ है, बेसरी देखासिकी पनि नगरौँ।
पैसा हेर्नुहोस् होइन, उनीहरूको फी कति उ गर्छ।
अब त्यति बेला पो थिएन र पो खाइएन है।
खाइएन र।
अहिले त छ पसल पसल जे खाए पनि पैसा हुन पर्यो, त्यही हो, पैसा चाहिँ कमाउन पर्यो, चोरेर होइन ढाँटेर होइन, मेहनत चाहिँ गर्न पर्यो।
साँच्चै मिचु यो पैसा कति आवश्यक रहेछ, कस्तो रहेछ, पैसालाई कसरी हेर्नु भएको छ हेर्ने?
पैसा चाहिन्छ जिन्दगीमा, पैसा चाहिन्छ। पैसा भएन भने गनिता न मनिता भइन्छ। यही पैसाको कारणले यहाँसम्म भौतारिएर यस्तो भएको हो। पैसा चाहिँ चाहिन्छ। पैसा भएन भनेदेखि मान्छेले हेप्छन्। पैसा सँगसँगै आफ्नो चरित्रवान पनि हुनपर्छ, इमान्दारिता पनि हुनपर्छ, मेहनत गर्नै पर्छ। पैसा त चाहिन्छ, पैसा भएन भने भोक भोकै हिँड्नुपर्छ, कसैले दिन्नन्। अब विदेशमा त्यही पैसाको लागि त नि ड्युटी गएको गई गएको गई गएको गई गर्छन्, गर्नै पर्यो। अब कि पुर्ख्यौली सम्पत्ति अलि धेरै भएदेखि यास गर्नुहुन्थ्यो, छैन भन्दा छ, छ भन्दादेखि बिक्री वितरण हुने छैन।
छैन भिर पकेर
त्यो भिरपाखा कहिले बिक्ने हो त्यस्तै छ।
जङ्गल छ, डाँडै छ नि छ न त भन्नु हो,
छ सालघारी छ, त्यो साल काट्न पाइन्न अहिले। फेरि साल काटेर यसो यत्रो यत्रो भएको यसो 1000-1500 पारेर बेचौँला भन्न पनि छैन।
पाइन्न छैन,
त्यो नियम चाहिँ अलि मन परेको छैन मलाई, यो साल काट्ने। त्यो जहाँ जे छ त्यही काट्ने नि त, जहाँ जे छ।
आफ्नो आफ्नो जग्गा। हो हो हो।
अब ढुङ्गा खाने ढुङ्गा हुन्छ, कोइला खाने कोइला हुन्छ, सुन खाने सुन हुन्छ, बलौटा खाने बलौवा हुन्छ, पानी हुने ठाउँ पानी हुन्छ, जङ्गल हुने ठाउँ जङ्गल हुन्छ, सालघारीमा साल हुन्छ, बेलघारीमा बेल हुन्छ, सल्लाहघारीमा सल्लाह हुन्छ।
तपाईँले नाक हुने ठाउँमा नाक छ, आँखा हुने ठाउँमा आँखा छ भने जस्तै।
हो त त्यस्तै हो। र जहाँ जे छ त्यही बिक्री वितरण गरेर धनी हुने हो। किनेर त कहिल्यै धनी भइँदैन, बेचेर धनी हुने हो होइन।
हो।
आफ्नो वरिपरि भएका स्रोत साधन निर्मूल पार्न चाहिँ हुँदैन। संरक्षण सँगसँगै प्रवर्धन गरेर विकास गरेर त्यसलाई बिक्री वितरण गरेर अगाडि बढ्ने हो। अहिले अब हुन त के के होला, यो एउटा विश्व स्वास्थ्य सङ्गठनको कुरा छ कि के के छ, अब त्यो कुरा त त्यो होला, तर सबैको ठेक्का त हामीले मात्र त लिएको छैनौँ, अरू अरू देशले काट्न पाउने, नेपालमा मात्र संरक्षण गर है तिमीहरूलाई भनेर ऊ दिन्छ अरे, अलिअलि अलि सुहाउन अनुदान दिन्छ अरे।
यो जलवायु परिवर्तनको कारणले के के ल्याएको छैन हो, काट्न पाउने हो हो। ठ्याक्कै तपाईँले कस्तो कुरा गर्नु होस् मिजु, हेर्नु है, जस्तो कि
त्यही त, अरूले काटिरहन्छ, हामी संरक्षण गर्न जम्मैको ठेक्का लिएको छैनौँ कि हामी
कार्बन व्यापार भन्छ कि मिजु त्यसलाई होइन, जस्तो अरूले उनीहरूले चाहिँ हामीले चाहिँ कार्बन के अरे अक्सिजन उत्पादन गरिदिने होइन, उनीहरूले चाहिँ कार्बन उ गरिसकेपछि उनीहरूको त कार्बन डाइअक्साइड धेरै उत्पादन हुन्छ, त्यो कल कारखाना हुन्छ, उनीहरूको विकास गरे हुन्छ, अनि त्यो बापत हामीले नगर्दै बापत हामीलाई उनीहरूले केही पैसा दिन्छ, अब त्यो पैसा खोइ त नि फेरि।
उत्पादन गरिदिने। खोइ त जुन हो के अरे आफूले संरक्षण गरेर राखेका संरक्षकलाई त एउटा राहत त हुन पऱ्यो के अरे, छैन।
ओहो एकदम मिचो हो। आफ्नै बारीको साल पनि
सानो यत्रोबाट त्यो सालको रुख उ गरेर राखेको अहिले यत्रो यत्रो भएको छन् जम्मै त्यो बारीको डिलमा, खेतको डिलमा सालको त्यो पोस्कर सोर्दा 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 हैरान हुन्छ।
हो
अहिले काट्न नपाउनेहरू जम्मै टाँचा लाएर राख्ने, त्यो त राम्रो होइन, म त मन परेन।
वन जङ्गल सुरक्षित गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ, संरक्षण गर्नुपर्छ।
संरक्षण गर्नुपर्छ, सुरक्षित गर्नुपर्छ, तर ठुल्ठुलो रुखहरू काट्ने होइन, त्यो बिक्री वितरण हुन्छन् बेच्ने, कुहाएर नजाओस्, डढेर खरानी भएर नजाओस्, त्यहाँ सानो सानो उत्पादन गर्ने, त्यसरी पो हो त बेच्ने, यसो आर्थिक रूपमा पनि एउटा समृद्धि हुन्छ। छैन, बिक्री वितरण गर्ने कुरा केही छैन, जम्मै रोक्का लगाएका छन् अनि सबै टाँचा लगाइदिएपछि गर्ने खाने बेच्ने के हो त, जम्मै किनेर त हुन्न।
हामी पनि ठ्याक्कै त्यही रहेछ कि बिजु, जस्तो हामी आफूसँग भएको आफ्नो क्षमतालाई नचिन्ने, अर्काले के के भने, अरूले के के भन्यो, अरूको के देख्यो भन्यो।
त्यही भएर अहिले त्यही भएर मसँग भएको यही गीत हो, नाच हो, यस आफूले बेच्न त पाउनु पऱ्यो भने म त बेच्छु।
सही हो मिजु, हरेक मान्छेले यो कुरा सिक्नुपर्छ कि जान्नुपर्छ, किनभने आफूसँग जस्तो हो स्थानीय स्रोत साधनदेखि लिएर आफूसँग व्यक्तिगत कुरा पनि यसलाई रिलेट गर्न सकियो कि हामीले होइन, आफूसँग जे छ, आफूले जानेको, आफूसँग उपलब्ध क्षमता, स्रोत साधन होइन, उनीहरूलाई व्यापार गर्दै फेरि त्यो भने जस्तो हामीले हाम्रो क्षमता बेच्दै गर्दा हामी नै नाश हुने त होइन नि त, हामीले पनि त हामीलाई त संरक्षण त गरिन्छ नि, ठ्याक्कै प्रकृति पनि त्यस्तै हो कि होइन मिची?
मोनिटाइज हुन पर्यो जे कुरा पनि।
मिची त्यो जस्तो अहिले यो ठ्याक्कै वनजङ्गलको कुरा आयो होइन, पछिल्लो समयमा नि प्राकृतिक हिसाबबाट जस्तो हिमालहरू कति धेरै पग्ल्या छ होइन, अनि अब गर्मी नहुँदा नि पहिला मच्छरहरू तल तल बेसीतिर तराईतिर मात्रै हुन्थ्यो नि त, अहिले त तपाईँ अब गाउँ गाउँ जानुभएको छ होइन, उता
यो ऊ आएको चाहिँ मच्छर आएको चाहिँ यो गोबर ग्यासले हो चाहिँ लाहा मलाई। गोबर ग्यास जब हाम्रो घर छिरो त्यहाँबाट बल्ल मच्छर आएको। पहिला पहिला त हामी आँगनमा, पिँढीमा, बालदानीमा त्यत्तिकै फालिन्थ्यौँ, केही आया आत्थो छैन, थिएन।
पिँढीमै त सुत्ने हो नि मिची है? अनि हो हो
अहिले त्यो गोबर ग्यासहरू त्यो विभिन्न त्यो के अरे टोयलेटको ऊ आयो होइन, त्यसबाट हो कि।
हो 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 मिची तपाईँले
हाम्रो मेरै आमाले पनि उहाँ के भन्छ गरे गोरखपुर गएपछि बल्ल लामखुट्टे चिनेको गरे आमाले। उहाँ बाबाले आमालाई उहाँ इन्डिया लैजाँदा गोरखपुरमा लामखुट्टे देखेको र हो यो माखा हो कि के हो यस्तो हो नि भनेको त लामखुट्टे अरे। भनेपछि त्यति बेला त कति स्वस्थ रहेछ नि त वातावरण है।
हो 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 हो।
अहिले एउटा केही होला
पछि त्यो जस्तो तपाईँले भने जस्तो गोबर ग्यास, अनि पछि गाडीहरू पनि चल्यो, गाडीमा आयो होला, हो विभिन्न सामानहरू, हो तापक्रम बढ्यो होइन।
यो सोलर, त्यसपछि तापक्रम बढे,
अनि जस्तो यो बाढी पहिरो अहिले त हेर्नु न कति धेरै त्यो सोच्दै नसोचेको हिमतालहरू फुटेर उ गरेर कत्रो कत्रो क्षति गरेको छ नि।
त्यो प्राकृतिक कुरा हुन्, त्यसलाई छेकेर छेकिन्नन्, कसरी हुन्छ बरु न्यूनीकरण गर्ने हो। हाम्रो धर्म चाहिँ छेकेर छेकिँदैन, हुने कुरा हुन्छ। अब त्यसलाई कसरी हुन्छ न्यूनीकरण गर्ने हो।
मिची हो जस्तो यो न्यूनीकरणको कुरा गर्दै गर्दा नि मिची जस्तो हरेक मान्छेले के जस्तो देशको राजनीति होस्, आर्थिक होस्, प्राकृतिक होस्, सबै कुरा हुन्छ नि, त्यसमा चाहिँ आफ्नो ठाउँबाट जस्तो एज अ पत्रकारले पत्रकारको भूमिका, एउटा कलाकारले कलाकारको हिसाबबाट होइन, राजनीतिक निर्वाह गर्ने कुरामा
सबैले आफ्नो भूमिका निर्वाह गर्ने हो। बाले बाको भूमिका गर्न पर्यो, आमाले आमाको भूमिका गर्न पर्यो, छोरछोरीले छोरछोरीको भूमिका निर्वाह गर्नुपर्छ।
आमाले
कसैले कसैलाई हडपेर हुने पनि होइन। जे होस् आफूले जानेका ज्ञानगुणका कुरा छन् भने बाँड्न पर्छ। नजानेकोलाई जान्ने बनाउने, नसुन्नेलाई सुन्ने बनाउने, नदेखेकोलाई देख्ने बनाउने। अहिले त धेरै फड्को मारिसकेको छ यो संसारले। संसार अब एउटै घर परिवार जस्तो भइसकेको छ। यो जमाना पनि नदेखे झैँ नबुझे झैँ गर्न चाहिँ हुँदैन, गर्नै पर्छ, अध्ययन हुनैपर्छ। विभिन्न क्षेत्रबाट अब नपढेका व्यक्तिहरूले पनि पढ्न पर्छ। पहिला पहिला पो पढाइ लेखाइ थिएन र जानेनन् होइन, नपढे पनि एउटा व्यवहारले जानेका थिए। अहिले पढे लेखेका भनाउँदाहरूले बुझ्नै पर्छ।
मिची तपाईँले के जस्तो मनोरञ्जन दिने मात्रै होइन, तपाईँले कति सन्देशमूलक चिजहरू पनि दिनुहुन्छ होइन?
खै त्यस्तो त झैँ त लाउँदैन।
होइन हुन्छ नि, जस्तो आफूले अहिलेसम्म गाएको दोहोरीहरू, आफूले गरेको गीतहरू होइन, अहिले जहाँ जहाँ जानुभयो नि तपाईँहरू भनेको एउटा दूत हो कि, राजदूत भन्छ नि देशको कलाकार भनेको।
अब
मलाई खेलाडी र कलाकारप्रति यति धेरै सम्मान लाग्छ कि।
हो, हामीले पनि विभिन्न किसिमका घटनाहरूको विषयमा त्यसलाई न्यूनीकरण गर्ने, भ्रष्टाचार न्यूनीकरण गर्ने, ट्राफिक नियमको विषयमा हामीले गाएका छौँ, सन्देशमूलक गीतहरू पनि गाएका छौँ। गाउन पर्छ। कलाकार भइसकेपछि एउटा मनोरञ्जन मात्र होइन, मनोरञ्जन सँगसँगै एउटा सन्देशमूलक पनि हुनपर्छ भन्ने किसिमको हुनपर्छ। चलचित्रहरू बनाउँदा पनि समाज कता परिवर्तन हुँदैछ, के छ कसो छ, हाम्रो समाज कस्तो थियो र कस्तो हुनपर्छ भन्ने पनि गराउनु पर्छ। र यो गीत पनि त्यस्तै हो, मनोरञ्जन सँगसँगै एउटा समाजलाई रूपान्तरण खालको हुनपर्छ।
मिची यो पछिल्लो समयमा नि जस्तो यो गीत सङ्गीतमा पनि अलिक कस्तो विकृति आयो, के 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 पनि भन्ने भन्छन् नि, अब लोकदोहोरीदेखि लिएर सबै कुराहरूमा पनि, यसलाई तपाईँले कसरी हेर्नु भएको छ एउटा गायककार, एउटा कलाकार तपाईँ आफै पनि होइन?
खै कसरी हेर्ने, हजुर जसरी हेर्नु भएको छ म त्यसरी नै हेरेछु।
त्यो जस्तो विकृति आएको हो।
विकृति भन्दा पनि जसले जे गरे नि हुने एउटा मोनोपोली भयो, मनोपरी भए। अब कारवाही गर्ने को हो त, सम्बन्धित निकाय को के हो, त्यस्तो भयो। र जसले जे बोल्दै पनि हुने, जसले जे गरे नि हुने, कसैको डर पनि छैन, कसैको भर पनि छैन भन जस्तै भयो।
त्यही भएर इमान्दारिता हुनपर्छ, जे काममा पनि एउटा आफूले हरिराखेर गर्नुपर्छ, साह्रै उच्छृङ्खल पनि हुन हुँदैन। कसले रोक्या छ र भन्दाखेरि भनेर पनि हुँदैन, आफूभित्रको आफ्नो आफ्नो कन्ट्रोल आफूले गर्ने हो।
मैले नि बिच तपाईँसँग होइन, तपाईँलाई जसले साँच्चीकै अरूले जसरी चिनेको छ होइन, एउटा रमाइलो खालको मान्छे होइन, तर मैले तपाईँसँग केही दिनहरू हामी सँगै हिँड्दै गर्दा, सँगै कार्यक्रममा जाँदै गर्दाखेरि तपाईँले के के चिजहरूमा कस्तो मलाई सम्झाउनु भएको छ कि हुन्छ नि, मिचु यसो गर्नुपर्छ होइन, यसो हुनुपर्छ भनेर मलाई सम्झाउनु भएको कुरा।
होइन, त्यही त जानेको कुरा सिकाउन पर्छ, नजानेकोलाई सिकाउनु पर्छ। अब ममा यतिमा केही तपाईँहरूले बिग्रेको देख्नुभयो भने सुधार्न पर्छ है भन्ने तपाईँहरूले पनि एउटा सल्लाह सुझाव दिन सक्नुहुन्छ, दिन पर्छ।
जस तपाईँले पनि मलाई त्यो दिनुभएको छ कि धेरै चिज।
सबै कुरा जानेको त कोही पनि हुँदैन है, नजानेको कुरालाई यसो भन्नुपर्छ भन्ने कुरा गर्दै जाने हो, हुँदै जाने हो।
एउटा जस्तो त हामीले जुन ढङ्गले परिवारमा बाल्यकालहरू हामीले जसरी बितायौँ मिज्यू होइन, जसरी आयौँ हामी, जसरी ऊबाट आयौँ नि, अहिले पछिल्लो समयको बालबालिकाहरूले चाहिँ अहिले त उयो मोबाइल मात्रै चलाउने होइन, अनि त्यही मोबाइलबाट नि एक त एउटा कुरा त बाध्यात्मक हिसाबले पनि बाबुआमा विदेशतिर, घरमा केटाकेटी उही भिडियो कलमा हेरेर बसे मात्र, जस्तो बाउकै काखमा गएर बाउआमाकै काखमा बसेर हुर्किने दिन पनि छैन, अलिकति पढ्ने भयो भने बोर्डिङमा राखिदिने ऊ गरिदिने छ होइन। त्यो अहिलेको यो पारिवारिक विचलनको कुराहरूलाई कसरी हेर्नु भएको छ मिच्यु तपाईँले?
अब त्यस्तै आयो जमाना, हेर्नु, नपढी पनि नहुने, नकमाई पनि नहुने। अब अन्तर्राष्ट्रिय बजारमा हामीलाई पनि बिकाउन पर्यो होइन, नेपालीहरू पनि बिक्न पर्यो।
पर्यो पर्यो।
त्यही भएर आफ्नो परिश्रम त गर्नै पर्यो। त्यही भएको हो। हामी पहिल्यैदेखि नै शिक्षा नीतिमा अझै अगाडि भएको भएदेखि अहिले यति बेला हामी यसरी भनिरहन पर्ने स्थिति थिएन कि। हामीले धेरै पढ्न लागेको कति भएर रहेछ त। अहिले गत वर्ष मैले हरेक ठाउँमा पूर्व पश्चिम उत्तर दक्षिणको कार्यक्रममा जाँदाखेरि स्वर्ण जयन्ती स्कुलका 50 वर्ष पुगेका जयन्ती मात्रै मनाएको छु कि।
हो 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 हो।
त्यही भएर त्यो स्कुल खोलेको त कति भएर रहेछ, जम्मा 50-60 वर्ष त भएर रहेछ।
हो हो हो।
50-60 भनेको त हाम्रो बाको दाइको उमेरको हो होइन। सर्वसाधारणै पढ्न जानेका र पढ्न पाएका त कति भएर रहेछ त। त्यही भएर बन्दैछ नेपाल, बन्छ नेपाल। मान्छेलाई चेतना जगाउने भनेको एउटा शिक्षाले हो, एउटा अध्ययन अनुसन्धानले हो। शिक्षित हुँदैछ नेपाली समाजहरू पनि, पढे लेखेकै हुनुहुन्छ, अब पढ्दैछन्।
यो पढाइ सँगसँगै
पहिले हाम्रो बाजेको पालादेखि नै त्यो विदेशीहरूले झैँ नै कि 2-3 वर्ष अगाडि नै, 200-300 वर्ष अगाडिदेखि नै पढ्न पाएको भएदेखि अहिले यसरी बोलिराख्न पर्ने, भनिराख्न पर्ने, गुनासो गर्न पर्ने थिएन कि हामी पेटबाटै अटोमेटिक जानेरै आउँथ्यौँ।
गुनासो गर्नुपर्ने, यो भएन उ गर्नुपर्ने भन्ने हुन्थेन है। उयो गोरेको छोरोले इङ्ग्लिस ऊबाट पेटबाटै सिकेर आउँछ भने जस्तै।
हो, त्यस्तै हुन्थ्यौँ हामी। हो
मिज्यू, तपाईँ एउटा मगरको छोरा होइन, मगर भाषा नाको मगर ढुट र गाक डनिस होइन, गारा गाक्लाङ ल हो मै ढुट गाक चाहिँ जात नाङखेरि कि जस्तो काङको मगर ढुट गाक कि परेसले अब माटिनले नि त अब इन्डाङ र काङको खस भाषा गाक मलिङ होइन, अब ल हो मै ढुटको गाक के त कुलाक गाक के अब के लाफा लाफा डुप्नाङ मात्रै आले गाक के इमाङ मात्रै गाक के अब पढिसके माटिनले अब आश्रमाले हुन्छ हुन्छु इसो इसो अवस्था के अब अलिकति त नेपाली गाक चाहिँ जाट्नाखेरि जम्मैको काट छानके पछि डेनिङ काट आश त आले होस् ओस चाहिँ जाट्नाखेरि, तर कुडी जात जातिको कोठाले नि त ल हो न मै ढुटको कि होस् मै ढुटके अब पढिसके मादिनले गाके मादिनले यसके चाहिँ कुटो
हजुर। होइन, ngaके पढिस्के माडिन्छ माले काने वास्ता माजा चाले वास्ता जातके पोहले जम्मै ठगानाङ कान मगरको लेच ठगानाङ परिसाके पोहले र परिसाक्छ र ले इन्ना सुरु छान मनले छानके पोहले वारके पोहले मावार्च कुरा वारके पोहले वार्च भर्मी अरूको के पाके पोसा के अन्त्य भन्छ।
ले इन्डाङ चाहिँ बल्ल सुरु छानमले पाके पैसा। तर के रेग्न हिसाबले अब मगर ढुट पढिस्ने हिजाट क्यालेर अरूको इङ्ग्लिस पढिस्के कोरियन भाषा जापानिज अब पढिस्के पैसा दिने अलिकति त होस् चाहिँ हेल्थेङ आर्थिक रूपमा होस् त व्यावसायिक छाना नि त
व्यावसायिक छाना अरू भाषाको कान चाहिँ कानुन जातीय
कानुन चाहिँ छानके माएका।
इन्चा आलिसा डिनाखिङ कानु प इन्चा अन्त छानके पोसा नि त।
यसको चाहिँ जीवाटके प्रश्ले ngaके प्रश्ले नाकुई र मगर ढुटाङ्न लिङ्चा कुडिकले त मिज्यू।
ङै रेकर्डेड माले ङै लाइभ दोहोरी गाङ लिङ्चाले सुमन थापा ङा लेनाखिङ छानाखिङ जाचाले ngौ श्याम राना अफिसियल युट्युब पाङले मगर टुचु
ए ए मगर ढुटाङ। ए मगर ढुटाङ आसा इन्नाङसम्म कुडिक नालिङास लिङ।
लिङ्के सँगै छ बेसरी लिङ्गाकर लिङ्के छ। अब रेकर्डेड चेकमा हाले ngौ लाइभ दोहोरी चले लाइभ दोहोरी लाइभ दोहोरी चाहिँ राछ रेकर्डेड चेकमा हाले।
नाकुई लिङ्च टुक्काको लिङ्को होइन मिच्यो होस भित्र के छान्ने नि लाकेन मन परिस के कुडी कुडी काछ टुक्का खास नाङ के ला किन बेसरी मराङ सेले के होइन सेरेङले के अन्त हुन्छ टुक्काको इन्नाङ चाहिँ आर्मी इसै बेला आर्मी क्याल कुस कुस टुक्का के आशा त या त कुस लिङ्के।
खै त्यत्रो त थुप्रै नै छ छन त है। गाउँदै जाँदा अलि दर्शकले मन पराइदिनु भएको चाहिँ यो नातिको मुख हेर्दैछु सबै कुरा सही छ, नाक उठा नाक, आँखा उठा आँखा, मुख उठा मुख, हात खुट्टा उठा हात खुट्टा रहेछ, सबै कुरा सही छ। यो नातिको मुख हेर्दैछु सबै कुरा सही छ, यति कालो त थिएन मेरो छोरो, आमा गोता गइछ आमा गोता गइछ, ए लाग्छ घरमा देउताकै बास छ, मोरा बाजेलाई हेरेर हाँस्छ, नमस्ते छ्याजलो झोरले है, तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट, भेटौँला यही ठाउँमा ओर्ले है, भेटौँला यही ठाउँमा ओर्ले है, ए भन्ने मलाई पनि मनपर्छ।
छोरो आस्था ठाउँमा ओर्ले है। ओहो त्यो दोहोरीमै तत्कालै गराउनु भएको नि है मिचु त्योमै।
लगायतका गीतहरू छन्। तत्कालै नै हो, तत्कालै नै।
त्यो मैले नि खुब हेर्छु कि त्यो चाहिँ अगाडि तपाईँले त्यो के अरे जङ्गल के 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 कुरा गर्दा यहाँ छ यो छ यो छ भन्नुभएको थियो नि, त्यही बेला मैले त्यो गीत सुनिसकेको भएर अघि कुरा गरेको थिएँ नि नाकुन्डामा नाक्छ मुखुन्डको ठाउँमा, त्यो चाहिँ साह्रै गजबको छ कि।
हजुर
अनि अहिले तपाईँहरूले जस्तो दोहोरीहरूमा लाइभ दोहोरीहरू गरिराख्नुहुन्छ नि मिच्यो, जस्तो कस्तो विभिन्न लोक दोहोरी साँझहरूमा मैले देखिराखेको हुन्छु कि थुप्रै ग्रुपहरूमा गएर जस्तो इन्द्रेणीमा गएर छुट्टै त्यस्तै जस्तो खालको प्रायः तपाईँहरूले युट्युबलाई फोकस गरेर सामाजिक सञ्जाललाई फोकस गरेर गराउनु भएको थियो।
हजुर हजुर, त्यही हो। हामी कसरी हुन्छ दर्शकहरूलाई एउटा आकर्षण बनाउनको लागि, एउटा इन्टरटेनमेन्टको लागि हामीले गरेका हुन्छौँ।
पहिला पहिला होरेके खेले जस्तो ह्यामी गरे जस्तो जस्तै जस्तो लाग्छ कि, त्यो बुझ्नुहुन्छ मैले भन्न खोजेको? जस्तो कहिले कसकोमा कहिले कसकोमा पालो।
ए कहिले त्यो पाले पालो लाउने, हामीले पाले लाउने भन्ने हामी चलन नै थियो र त्यसरी नै गर्थ्यौँ। किनभने त्यो चाहिँ अब अलिकता सबै सबै कलाकारलाई पैसा मात्रै दिएर त सकिन्न।
सकिन्न।
हजुरले हजुरको युट्युबमा गीत गाउने बेला मलाई बोलाउने, मेरोमा गाउने बेला हजुरलाई बोलाउने, एउटा पालो आलो पालो प्रथाले गरेका थियौँ र कोही कोही दिन पर्नेलाई दिन पनि सक्छौँ र हामीले त्यो वाद्यवादकमा रहनुहुने बजाउने टोलीहरूलाई पनि आर्थिक रूपमै क्यास नै गर्छौँ र अरू अरू त्यस्तै छ। अरू
के छ मिजु तपाईँको युट्युब च्यानल कुन रे?
श्याम राना अफिसियल
श्याम राना अफिसियल छ है। कति छ अहिले सब्सक्राइबर कति पुग्यो?
2 लाखभन्दा बढी छ, धेरै छैन।
2 लाखभन्दा बढी। कमाइ कति हुन्छ मिजु
कहिले 70-80 हजार 1 लाख पनि नाग्छ, कहिले कहिले कन्टेन्ट नराख्यो भने त्यही पनि झर्दैन।
महिनामा? कन्टेन्ट कति कसरी जस्तो त्यही लाइभ दोहोरीहरूकै गर्नुहुन्छ कि अरू
लाइभ दोहोरी गर्छु, कतै कतै गयो भने भलकहरू पनि हाल्छु, मोबाइलबाट खिचेर हाल्छु।
भ्लगहरू गराउनुहुन्छ? हो तपाईँको भ्लग।
अहिले कन्टेन्ट राख्न भ्याएको छैन। यो युट्युब च्यानल भनेको त्यो लैनो भैँसी पाले जस्तै हो, जति घाँस हालेर दियो उति दुध दिने हो।
हो
घाँस हालेर दिएन भने त्यत्तिकै ठम्राएको हुन्छ, दुध मात्रै खोजेर भएन।
दुध मात्रै खोजेर भएन, मिठो मिठो त्यो पनि त्यो लैनो भैँसीलाई घाँस पनि छानी छानी हालिदिनु।
छानी छानी हाल्न पर्छ, जस्तो पाए हाल्यो भने भएन। त्यस्तै हो, लैन भैँसी पाले जस्तै हो यो युट्युब च्यानल पनि।
मान्छेले चाहिँ दुध मात्रै खान खोज्छ,
कन्टेन्ट हाल्दैन, घाँस दाउरा के अरे घाँस कुँडो दिँदैन भन जस्तै हो, जति घाँस कुँडो दियो जति कन्टेन्ट हाल्यो उति झर्ने
कन्टेन्ट हाल्दैन, दिँदैन। तर कि मिचु है पहिला पहिला जस्तो एउटा सीमित थियो नि त स्रोत, आय स्रोत त एउटा सीमित थियो नि, अहिले त अनलिमिटेड छ नि। यदि तपाईँले
हो। गरी खानलाई दिएका छन् सबै, भगवान्ले सबैलाई बराबरै दिएका छन्। अब कसले कति गर्न सक्ने आफ्नो क्षमता भर पर्छ। अहिले धेरै छन् प्लेटफर्महरू, पहिला पहिला पो सीमित रूपमा सीमित स्रोत साधनमा अल्झेर बस्न पर्थ्यो। अहिले त असीमित छन्, मिडियाहरू छन्, प्रक्रियाहरू छन्, त्यो नभए एउटा वैकल्पिक प्रयोजनहरू छन्, विभिन्न छन्।
हो। गर्न सक्नु पर्यो। हामीले के कति धेरै गुनासो मात्रै गर्छौँ कि अरूलाई, उसले गरेन, नेताले गरेन, उसले गरेन भन्ने कुरा। मै आफैलाई पनि त्यो लाग्छ कि मिज्यू, माइक छ, क्यामेरा छ, स्टुडियो छ होइन, गर्यो भने त हुन्छ नि, गरिँदैन।
हो त नि, कसले कति प्रयोग गर्ने भन्ने कुरा हो। जति प्रयोग गर्दै गयो त्यति नै मात्रामा आफू निखारिँदै जाने हो, त्यति नै पोख्त हुँदै जाने हो।
हो। फेरि सबै कुरा एकैचोटि पर्फेक्ट हुने पनि होइन, होइन मिज्यू?
होइन होइन, अब घरै सुतेर बसेर त भएन के अरे। मलाई पनि त मन लागेको थियो होला के अरे, घरै बसेर खाँदै झिक्दै खाँदै झिक्दै खाँदै झिक्दै खाँदै गर्नु त मन लागेको थियो होला के अरे। छैन, पुगेन।
किन कहिले कहाँ कहिले कहाँ किन हिँड्नु परेको छ है?
भौतारी नै पर्छ, यो शरीरलाई दुःख दिनै पर्छ, त्यस्तो हो। मनको सुख खोजौँ है, यो शरीरको सुख नखोजौँ, मनको सुख हो।
कस्तो राम्रो मिज्यू। शरीरलाई दुःख दिनु,
मनलाई शान्त राख्नु, खुसी राख्नु।
मनलाई शान्त राख्नु।
आफू खुसी भयो भने अरूलाई खुसी बनाउन सकिन्छ। आफू नै दुखी भयो भने त के छ,
मिजु कसरी फेरि त्यो त चाहन्न त सबैले चाहन्छ नि त, कसरी राख्ने त नि?
आफू सुखी हुनु त्यो प्रयास गर्ने हो। सानो सानो कुराहरूमा पनि आफू खुसी हुन सक्न पर्छ। पहाडै उचालेर त कसैले पनि दिँदैन। र आफूमा पनि भर पर्छ, आफू भलो जगतै भलो है। आफूले पनि अरूलाई सकारात्मक सोच्यो भनेदेखि बल्ल तपाईँले मलाई सोच्नुहुन्छ, मैले पनि तपाईँलाई राम्रो जवाफ दिएँ भने तपाईँले पनि राम्रै प्रतिक्रिया दिनुहुन्छ। होइन गऱ्यो भने टाइटै हुन्छ। त्यस्तो
त्यस्तो रिसाएको झगडा गर्नु परेको त्यस्तो घटनाहरू कतै छ मिज्यू?
कहिलेकाहीँ हुन्छन्,
हुन्छ।
कहिलेकाहीँ हुन्छन्, झगडा पनि हुन्छ, माया पनि हुन्छ, जम्मै हुन्छ। अब झगडा पर्दाखेरि उहाँ लडेर दोहोरी साँझमा लड्ने त्यही रौसी खाएर मातेको मान्छेहरू लड्ने, अनि त्यसपछि म छुट्याउनु भनेर नलडो यता आऊ भन्यो। अनि त्यसपछि अरूले भए हो यस्तोले हानेर प्वाच्च हान्थ्यो, यस्तोले हानेर गर्थ्यो के अरे, मेरो पालो नचलो भनेको ल भनेको त आफ्नै कान्छीलाई भाँचेर यस्तो टेढो।
कान्छीलाई लानु। कहिलेको घटना हो मिज्यू?
6-7 वर्ष भयो। यस्तो टेढो चाहिँ हेर्नुहोस्, एउटा सिधै छ यस्तो।
अनि आफै उपचार गर्नु कसले गरिदियो?
कसले गर्ने त, आफै ब्यान्डेज बाँधी हिँड्यो। अनि पछि त्यो बाँध्दा पनि भएन, इस बाँधेपछि केपी ओलीको औँला झैँ
केहीको यो छ, तपाईँको कान्छी रहेछ। भोलि नेतै बन्नुहुन्छ जस्तो छ मिज्यू तपाईँ।
बन्दिनँ, किन बन्ने हो।
अहिले त हेर्नु त, जसले नि मन्त्री बन्नलाई निवेदन दिएर
धेरै यो बेलामा धेरै हुने खाने पनि हुने होइन्छ, धेरै जान्ने पल्टिने पनि होइन्छ, ठिक्क हुन पर्दो रहेछ के हेर्नुहोस्।
हुन्छ।
धेरै धन सम्पत्ति थुपारेर के गर्ने हो, डढाइदिए।
के डढाइदिए
ठिक्क हुने, ठ्याक्क हजुर हजुर भन्ने हिँड्ने।
आफू।
सादा भएकै राम्रो हो हेर्नुहोस्, बेसरी हाई फाइ गरेर अरूलाई देखाउँछु भनेर हिँड्नु हुँदैन। सादा तरिकाले सादा जीवन उच्च विचार गरेर हिँड्न पर्छ। कहिले पैदल पनि हिँड्न पर्छ, पैदलले हिँड्न नभ्याउने ठाउँमा ट्याक्सी पनि चल्न पर्छ। होइन ट्याक्सी चल्न पैसा छैन भनेदेखि तपाईँ माइक्रो चल्न सक्नुहुन्छ, होइन तपाईँ त्यही अनुसारको टाइम म्यानेज गर्न सक्न पर्यो।
मिजु तपाईँको त्यो चस्मा थियो नि,
हजुर
छ अझै?
छ, जापानबाट हाम्रो चेतन घरती भाइले पठाइदिनु भएको एउटा भाँच्यो, फेरि अब अर्को छ, त्यस्तै खालको छ।
ए ए त्यही त्यस्तै खालके नै
अब फेरि चम्किन्छ फेरि भोलि पर्सिबाट फेरि चल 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 टङ डुपटङ डुन डुपटङ गरेर लाखे निस्किए चाहिँ निस्किन्छ।
फेरि त्यो अर्को आउँछ। त्यो ड्रेसहरूको म्यानेजमेन्ट कसरी गर्नुहुन्छ मिजु यति धेरै ठाउँमा?
पहिला म त सानैदेखि नै यो कल्चरल ड्रेसहरूमा एकदमै रमाइलो लाग्थ्यो। त्यो लाएर हिँड्दाखेरि आफूलाई गर्व महसुस हुन्थ्यो, कलाकार हुँ जस्तो लाग्थ्यो त्यो ड्रेस लाएर हिँड्दाखेरि।
त्यो लाउँदाखेरि?
अहिले चाहिँ त्यो अन्तर्राष्ट्रियकरणै भएको छ।
हो, श्याम राणाको ड्रेस।
मैले त्यो ड्रेस लाएर हिँडेपछि विभिन्न कार्यक्रमहरूमा अरू भाइ बहिनीहरूले पनि लाएको देख्छु, खुसी लाग्छ। र त्यो चाहिँ एउटा जातीय पहिचानकै बनेको छ। त्यो ड्रेस चाहिँ लाउनुपर्छ।
त्यो लाएपछि धेरै नयाँ नयाँ किन्न पनि नपर्ने, त्यही धुँदै लाउँदै धुँदै लाउँदै धुँदै लाउँदै धुँदै लाउँदै, धुन भ्याइएन भने छिस छिस पारेर हिँड्यो, त्यस्तो छ।
त्यो
नयाँ किन्न पनि नपर्ने, पछि गएर
तपाईँलाई किफायती पनि बनायो, तपाईँको पहिचान ब्रान्ड पनि बनायो है मिजु।
पछि मलाई मिलाई भारी पनि नहुने। हेर्नुहोस् ठिकै छ।
कति दूरदर्शी यार तपाईँ, मलाई मिलाई पनि भारी नपर्ने
हो, धेरै कपडा थुपारेर पनि राख्नुहुन्न।
क्या,
ओके।
मलाई मिलाई पनि भारी नपर्ने है। साँच्चै मान्छेहरूले त्यो कपडै कपडै यति धेरै हुन्छ नि होइन। तपाईँले मलाई भन्नुभएको एउटा मलाई त्यही कुरामा याद छ कि प्रोग्राम चलाउन अब हामीलाई त प्रोग्राम होस्ट गर्नुपर्ने होइन, अनि अब यार वर्षै पछि फेर्नुपर्छ, कपडाहरू लगाउनुपर्छ होइन,
हजुर त सुट पोइन्टमा
सुट सुट महँगो पर्छ होइन, यताउता गर्नुपर्ने, अनि कहाँ हुन्छ त्यस्तो धुन्दै लाउँदै
अरू त भाडामा लिन जाने होलान्, हजुर भाडा चलाउनुहुन्न।
भाडामा पनि चलाएन क्या।
यसो 200-300 दिने अनि त्यो एकपालि लाउने फेरि अर्को गर्ने गर्दा रहेछन् मान्छेले।
हो हो
हामीले लाएपछि लाएकोलाई नचेत्दैछ त्यस्तो।
लाएकोलाई यो पनि तपाईँबाट सिकेको कि अलिकति हुन्छ नि, जे होस् त्यसले के पनि भयो भने तपाईँको ब्रान्ड भयो भने त कसैले छ्या यो लायो भन्ने त आजसम्म कहीँ छैन नि त, हो कि होइन भन्नु न। फेरि तपाईँले सफा गरेर लाउनु पऱ्यो, मिलाएर लाउनु पऱ्यो फेरि।
होइन, धोएर सफा गरेर चाहिँ लाउनु पर्छ, मिलाएर लाउन पर्छ, जे कुरा पनि इज्जत गर्न पर्छ।
हो हो
कपडालाई इज्जत गरेर पट्याएर धोएर बसाएर हिँड्यो भनेदेखि हामी बसाइन्छ होइन त।
हो हो।
मिलाएर लाउन पर्यो, राम्रो हुन्छ जे पनि।
देख्दाखेरि कति सामान्य छ मिजु है, त्यसले कस्तो जस्तो तपाईँले त्यही मैलो लाउँदाखेरि आफैले कस्तो खसखस लाग्ने, त्यो पर्फर्मेन्स दिँदा नि कस्तो हुन्छ नि, तर त्यही धोएर लगाएको छ, टट्ट भएको छ नि, सुकिलो छ, जे होस् त्यही पुरानै किन नहोस् सुकिलो छ भने हल्का टाइपको कस्तो हुन्छ नि होइन मिजु। मान्छेहरूले उही धेरै लाउने, धेरै किन्ने, नयाँ नयाँ।
नयाँ पुस्तक किन पुरानो कोट लगाऊ भनेर हामीले पढेको है, त्यस्तै हो क्या। पुरो ज्ञान गुणका कुराहरू नयाँ नयाँ सिक्न पर्छ, नयाँ नयाँ लिन पर्छ। आफूलाई यो शरीर ढाक्नसम्म हो र बेसरी धेरै खाएर पनि राम्रो होइन होइन, परान धान्नसम्म खाने हो।
मिजु जति बेला तपाईँले सङ्घर्ष गर्नुभएको थियो होइन, तपाईँलाई कसैले चिन्थेन भनौँ न, आफ्नो इच्छा त थियो, तर जब अहिले तपाईँलाई चिन्छन्, जता हिँड्दा पनि तपाईँलाई उठ्छन्, जुन तपाईँ भाइरल हुनुभएको छ नि, जस तपाईँको एउटा श्याम राना भनेपछि क्रेज छ नि जुन, त्यस
भाइरल भन्दा नि माथि हो अहिले त म त दाइरल भइसकेको छु।
के अरे मिजु?
दाइरल
डाइरल भाइरल त त्यो सामान्य भाइ होइन, त्योभन्दा माथिको दाइरल
सामान्य भयो त्यो भाइरल भन्ने कुरा त, भाइबाट नि म त दाइ भइसकेँ।
डाइरल डाइरल त्यो डाइरल भइसकेपछि र त्यो भाइरल हुँदा र अझै त्यो बच्चा हुँदाखेरि होइन मिजु, त्यो कि सोचमा आफ्नो व्यवहारमा के खालको परिवर्तन आउँदो रहेछ मिजु त्यो?
बेसरी त आउँदैन, त्यही गर्ने खाने मर्न जाने नै हो। त्यही हो। त्यो बेलाको अवस्था र अहिलेको अवस्था फेरिएसँगै आफूलाई पनि फेर्न पर्दो रहेछ। बोल्दा हाँस्दा हिँड्दा डुल्दा ख्याल गर्न पर्दो रहेछ। र अरूलाई नराम्रो भन्न हुँदैन। म यत्तिको भएपछि अरूलाई आफूले पनि केही सहयोग गर्न पर्छ भनेर एउटा जिम्मेवारी थपिँदो रहेछ। जिम्मेवारीहरू थपिए जस्तो हुँदो रहेछ। अझै नयाँ नयाँ कामहरू गर्न बाँकी छ, धेरै गर्न बाँकी छ। हामीले त के गरेका छौँ र है, मान्छेले कति कति कीर्तिमानी राखेर हिँडेका छन्, हामीले त के गरे हाम्रो, त्यही गरेर यसलाई सलाल भने अरू के गरिया छ, त्यही पनि मान्छेले मन पराइदिएछन् र। मान्छेले कस्ता कस्ता कीर्तिमानी रचेर अगाडि बढेर अध्ययन गरेर विश्व हाँकेर हिँडेका छन्। हामी त त्यही एउटा गाउँ समाज त हो। त्यस्तो छ, गर्नुपर्छ। र कीर्तिमानीको कुरा गर्दाखेरि मलाई चाहिँ अब यो एक वर्षभित्र चाहिँ माउन्ट एभरेस्ट चढ्ने सोच आइरहेको छ मलाई।
है मिजु, तपाईँ हिमाल कहाँ कहाँ जानुभएको छ?
कस्तो भने हिमालको फेदी फेदी गएको छु, माथि माथि चाहिँ गएको छैन।
कुन कुनमा जानुभएको छ? एभरेस्ट बेस क्याम्प जानु, सगरमाथा बेस क्याम्प जानुभयो?
बेसरी माथि बेस क्याम्पसम्म पनि गएको छैन।
जानुभएको छैन नि?
अब बेस क्याम्प जानु पऱ्यो सुरु सुरुमा, त्यसपछि त्यहाँ माथिबाट अझै पाइला अगाडि सर्न सके भने जान्छु भन्ने योजना भइरहेछ।
ल जाऊँ न त हिँड्नु।
त्यही हो मेरो अबको नौलो सोच चाहिँ त्यस्तो छ।
सोच छ है तपाईँको अबको चाहिँ। त त्यसलाई चाहिँ एउटा कुरा जस्तो यो डान्सर
अरू त सबैले गरिराखेका छन्।
हो हो, श्याम राणाले सगरमाथा चढ्यो भने
अब चाहिँ त्यस्तो छ।
साँच्चै मिजु, ल यो कुरा चाहिँ पुरा गरौँ।
हो ल, हजुरलाई मैले घोषणा गरेँ होइन। अब आर्थिक रूपमा पनि धेरै त्यति खर्च हुने जति त कमाएको छु है, कमाएर पनि अब पछि लास्टमा गर्ने के हो र, खान पुगेकै छ।
के हो र?
बस्नलाई काठमाडौँमा कोठा भाडा दिए बस्न जसको घर पनि पाइन्छ।
पाइन्छ फेरि फेरि।
फेरि फेरि होटलमा बस्छु भने पनि पाइन्छ, रोटामा बस्छु भने पनि पाइन्छ।
तर मिज्यू साँच्चै भन्दा म पनि अस्ति भर्खर मेरा पिकमा गएँ नि त।
अब बेसरी घर बनाएर गरे पनि छोडेरै जाने है।
हो हो हो, बेसरी अर्कै ढङ्गले कमायो भने जलाइदिँदा रहेछन् होइन?
त्यस्तो रहेछ। अब अर्को मङ्गल ग्रहमा जान अझै उपति छैन।
छैन
हेरौँ त्यो पनि होला, भाग्य चानसले साथ दियो भने माउन्ट एभरेस्ट त जाने हो म त।
के छ? ल मिज्यू, त्यो भने साँच्चै एउटा कुरा तपाईँ यता नाचिराखेको मान्छेलाई गाह्रो हुँदा कविता नेपालीहरू जानुभयो होइन? अस्ति म हामी त्यो खुसी कार्की छन् नि ब्याङ्ककको, हाम्रो मेरो डान्स युनिभर्सको पहिलो सिजनको विजेता, त्यो बहिनीहरूसँग हामी गयौँ नि त, के अरे विश्व रेकर्डकै लागि हामी गएको, माथि गएर उमा अहिले त्यसको प्रोसेसिङ हुँदैछ होइन। अनि त्यो बहिनीहरू पनि अब त्यो सी लेभलको हो नि त, त्यो त थाइल्यान्डको त्यो समुद्रको सतहको मान्छे पनि उहाँ त्यत्रो हाइटमा गयो नि त, गएर नाच्यो हेर्नु न। अनि त्योसँगको एक त तिनीहरूलाई त्यो फिजिकल्ली जस्तो नाचिराखेको भएर पनि उनीहरूलाई सजिलो भयो होला। अर्को कुरा भनेको दिमाग नै हो कि इच्छा शक्ति र उनी रहेछ कि। अनि जब त्यो हिमालमा गइन्छ मान्छेले, मलाई पहिला लाग्थ्यो त्यत्रो खर्च गरी गरी ज्यानै मारेर त्यो हिमाल किन गएको होला भन्थ्यो कि मान्छे। जब माथि गइन्छ साँच्चीकै त्यसको त्यो अनुभव के हुन्छ नि त्यो।
हजुर बेस क्याम्पसँग त जानुभयो,
म त सगरमाथा एभरेस्ट बेस क्याम्पतिर यता गएँ, मनास्लु बेस क्याम्प गर्छु, अनि अस्ति त के अरे मेरा पिकमै गएँ नि त माथि उमै।
कस्तो हुँदैछ त्यो बेस क्याम्पबाट अझै अगाडि बढ्न सकिन्छ जस्तो के छ?
सकिन्छ तपाईँ यस्तो हो, तर त्यसको लागि फेरि आफू प्रक्रिया भन्दा पनि तपाईँ त्यो जति माथि गयो उचाइमा गयो त्यहाँसँग एडजस्ट हुने हो कि।
प्रक्रिया चाल्न पर्यो, त्यहाँको हावापानीसँग खेल्न सक्न पर्यो।
हो हो, त्यो गर्ने, फेरि तल फर्किने, फेरि जाने, एकैचोटि हिमाल चढ्छु भन्ने त हुँदैन होइन। तपाईँ चाहिँ अलि उचाइमा जाने, फेरि फर्किने, उचाइमा जाने। मलाई त सुरुमै जाँदा एभरेस्ट बेस क्याम्प गएको सुरुमै त्यति बेला नाम्चे बजारमा जाँदा ए टाउको दुखेर कस्तो भयो नि, पछि होटलवालाले त्यहाँ त्यो गार्लिक सुपहरू, लसुनको सुपहरू के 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 खाएँ होइन, दबाई खान केही दिनु भएन। अनि भोलिपल्ट हाम्रो त्यहीँ रेस्ट थियो, त्यहाँबाट माथि खुम्जुङ क्षेत्रतिर त्यो माथि पुरै हिमाल देखिने कि। अनि फर्स्ट टाइम त्यो के अरे म के भन्छ डाँफेहरूलाई आफ्नै क्यामेराले अनि फुसफुस फुसफुस हिउँ परेको, त्यो जस्तो लाइफको मेरो खुसीको क्षण केही पनि हुन्न कि होइन मिचु। अनि त्यो किन हाल त किताबमा पढेको छ होला डाँफे भनेर होइन, जहिले नै आफ्नै त्यो डाँफेको जोडीहरूलाई फोटो खिचेको।
त्यो के अरे हामी देहरादुन जाँदा त्यो देहरादुन माथिको मुसुरी डाँडा जाँदा त छुट्टै रमाइलो भएको थियो है।
मोसु डाँडा छुट्टै हो
त्यहाँको वातावरण, त्यहाँको हावा कुहिरो देख्दाखेरि अझ यता हाम्रै नेपालको हिमालमा जाँदा झन् कस्तो होला।
हो हो चिसो अर्कै हुन्छ कि मिचु। अनि जब त्यहाँ माथि गयो अनि पछि झरेर आयो, त्यहाँ रेस्ट गरेपछि पछि चाहिँ बिस्तारै बिस्तारै आफूलाई एडप्ट गर्दै जान्छ कि त्यो शरीरले पनि बिस्तारै बिस्तारै जाने। र एकैचोटि जान त सकिन्न नै होइन, हिमाल फेरि त्यो प्रकृतिसँग त हामीले च्यालेन्ज उ गर्ने नै होइन, तर आफूलाई एडजस्ट गर्ने गर्ने भने सकिन्छ। तर तपाईँ किनभने नाचिराखेको मान्छेलाई त्यो शरीरमा त्यो छ नि त तपाईँसँग, त्यसले गर्दा सक्नुहुन्छ मजाले। ल यो कुरामा मिज्यू भयो भने सँगै जाउँला होइन, नसके तपाईँ अगाडि जानु होला, म पछाडि जाउँला होइन, के होला होइन, भयो भने एउटै प्रोजेक्टमा जानुपर्छ। मेरो पनि रहर छ, किनभने मलाई त्यो एउटा ठाउँमा गएपछि अर्को अर्कोमा जाँदै गइराखिराखेको त्यो मनले लाग्दो रहेछ कि। अनि फेरि हामी नेपालीहरू जतिसुकै विदेश घुमौँ मिज्यू, तपाईँले यो भनिसकेपछि मलाई लागेको कुरा, अरू दुनियाँ गएको छन्, तर जब हिमाल गएको छैन, हिमालको एक्सपिरियन्स ल्याएको छैन भने त्यो के होइन, किनभने दुनियाँको मान्छे आउँछ मिज्यू यति पैसा खर्च गरेर।
त्यो दुनियाँ घुमेर सरसर्ती त्यहाँ आउँछ। हो, आउनुपर्छ। र हाम्रो नेपालमा पनि विभिन्न ठाउँहरूमा घुम्ने ठाउँ छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लेक बेसी हिमाल पहाड तराई सबै रमणीय र भ्रमणीय स्थल छन् र त्यसलाई पनि प्रवर्धन विकास प्रचार प्रसारको अलिक कमी भएको कि भन्छु र हुनपर्छ।
हो,
अब कहिले प्रकृतिले ठग्ने, कहिले यस्तै राजनीतिले ठग्ने भएको छ र अब चाहिँ त्यस्तो हुन हुँदैन।
राजनीति
र अब विश्व सामु हामी नेपाली यस्तो देश हो है, प्राकृतिक रूपमा धनी देश हो भन्ने बुझाउन पर्छ। र अरूले प्राकृतिक रूपमा नभएका सम्पदाहरूलाई पनि हो कि झैँ पारेर कस्तो मजाले आर्टिफिसियल है, आर्टिफिसियल तरिकाले गरेका छन्।
गराउँछन् होइन त। हो हो
हाम्रो त प्रकृतिले नि ट्याप्प ताँचा लगाइदिएको ठाउँलाई त हामीले त अझै यसलाई त आर्थिक उपार्जन गर्ने, यहाँलाई प्रचार प्रचार गरेर मोनिटाइज गर्ने, त्यहीँ भएका बासिन्दाले रोजगार पाउने व्यवस्था गर्नुपर्छ क्या।
दिएको छ।
पक्कै पनि त्यो हिमाल भनेको त संसारकै अर्को, हाम्रो संसारको अर्को हिमालमध्ये धेरै हिमाल छन्, कति 8वटा होइन, तिनीहरूलाई पनि प्रचार प्रचार गरेर पर्यटकहरू भित्राउन सकिन्छ।
एकदमै। त्यसको लागि पहिला त हामी आफैले पनि
अन्य देशहरूमा त्यो समुद्र देखिएला कोही बात नै होइन, समुद्र भनेको तल्लो सतह हो, यहाँ त माथि हो नि त हिमाल भनेको त।
कोही नै। माथि हो नि।
त्यो देख्ने, त्यहाँबाट तल हेर्ने, ए उड्ने हो कि गुन्ने हो कि कसरी हुन्छ, हेलिकप्टरबाट हुन्छ कि प्याराग्लाइडिङबाट हुन्छ कि त्यो पदमार्गबाट हुन्छ कि कताबाट हुन्छ, एउटा सबै पर्यटकलाई भित्राउने अभियान ल्याउन पर्छ मेरो भनाइ छ।
त्यसको लागि तपाईँ आफै पनि पहिला चढ्नुहुन्छ। यो आज यो तपाईँले अब योभन्दा अगाडि कतै सार्वजनिक गर्नु भएन नि मिजु?
पहिला म जान्छु, खै अन्त गरेको छैन यो मन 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 बोलेको, आज मिजु मिजु भेट भएर च्याट्ट भनेको मैले।
मिजु ल मिजु, यो चाहिँ पुरा गर्नुपर्छ ल। एभरेस्ट चढेर आएपछि मिजु मेरो पोडकास्टमा फेरि गफ गर्न सकिन्छ। कस्तो हुँदो रहेछ त्यो माथि बसेर नाच्दै गर्दाखेरि कस्तो भयो, बिचमा त तपाईँ हार्न पनि खोज्नुभयो, बिचबाट फर्किन पनि खोज्नुभयो, सास नाचेर आउँदै गर्दाखेरि
म त त्यहाँ एकछिन नाचेर आउने भनेको क्या, खै त्यहाँको हावाले कस्तो हुन्छ।
हुन्छ मिजु, त्यो पनि सम्भव छ, किनभने सम्भव छ र त्यो दिन पनि पुरा हुन्छ मिजु होइन।
हुन्छ
त्यसको लागि पनि शुभकामना, अग्रिम शुभकामना मिजुलाई है।
हुन्छ, ल धन्यवाद छ। र यो पोडकास्ट हेर्नुहुने सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पक्कै पनि गर्नुहुनेछ। आज हामी मिजु मिजु भेट भएको, घैँटो जत्रो पेट भएको जस्तो भएका छौँ।
पेट भएको
हामी खुसीका बात पनि गऱ्यौँ, दुःखका बात पनि गऱ्यौँ, कोही विनाशका कुरा पनि गऱ्यौँ, कतै विकासका कुरा पनि गऱ्यौँ, कतै देशका कुरा गऱ्यौँ, कतै विदेशका कुरा गऱ्यौँ, कतै गुनासाका कुरा गऱ्यौँ, कतै आशाका कुरा गऱ्यौँ, कतै भरोसाका, कतै सबै मिश्रित कुराहरू गर्ने अवसर मिले।
कहीँ गुनासोको, कहीँ विदेशका
र जति गफ गर्न भ्यायौँ एउटा रङ्ग रसित भेटघाटको तरिकाले गऱ्यौँ। सबैले राम्रै प्रतिक्रिया दिनुहुनेछ, आशीर्वाद दिनुहुनेछ। दुईटी श्यामबहादुर राना, श्यामबहादुर राना हौँ हामी, बाआमा मात्रै फरक हौँ, एउटै जिल्ला एउटै जन्म, बाआमा र गाउँ फरक हो, नै भए एउटै छौँ।
अवश्य फरक गाउँ फरक,
अब पेसाले पनि एउटै एउटै मिडियातिरकै छौँ हामी।
एउटै एउटै हो।
यतिको मिडियामा उहाँ पनि चर्चितै हुनुहुन्छ, म भइहालेँ। सबैले आशीर्वाद दिनुहोला, हो कि होइन?
हो, उहाँलाई पनि जस्तो म त दाइरल भइहालेँ, तपाईँ त दाइरल भइहाल्नुभयो, हाम्रो मिज्यूलाई पनि भाइरल चाहिँ बनाइदिनु हो क्या हो।
हजुर। ल, म त दाइरल भइसकेँ, दाइरलको पछि पछि भाइरल पनि बनाइदिनु होला।
ल मिज्यू, एकदम खुसी लाग्यो हजुरलाई होइन।
ल
मेरो पनि एउटा सपना थियो होइन, हजुरसँग यसरी बसेर सँगै बसेर कुरा गर्ने होइन, आज आइदिनु भयो। र फेरि अन्तिममा जाँदा जाँदै तपाईँले एउटा राष्ट्रको दूत हो, देशको दूत हो, जो चाहिँ नेपालबाट पनि देश विदेशहरूमा गएर तपाईँले आफ्नो संस्कृतिलाई, हाम्रो रहन सहनलाई, हाम्रोलाई प्रस्तुति दिनुहुन्छ आफ्नो कलाको माध्यमबाट होइन। त्यसको उचाइ अझै फैलिराखोस्, देश विदेश सबै संसार खानु होला होइन, खाँदै हुनुहुन्छ, एकैचोटि खानु त खर्लापै त सकिन्न होइन, खाँदै हुनुहुन्छ। र तपाईँ त्यसरी जाँदै गर्दा, तपाईँले त्यसरी खाँदै गर्दा हामीलाई पनि त्यो अघाएको महसुस हुन्छ होइन, मिठो साथ मान्ने हुन्छ, किनभने त्यो खालको आत्मीयता छ है।
ल
मिजु यहाँलाई धेरै धन्यवाद छ।
ल।
जाँदा जाँदै मिजु तपाईँको मलाई त्यो रमाइलो गीत भन्दा एकदम कि त्यो नरमाइलो खालको गीतहरू पनि छ कि मिजु, तपाईँको कस्तो मन छुने गीतहरू पनि त्यस्तो टुक्काहरू छ भने एक टुक्का गाइदिनु न।
आहो मैले बोक्ने स्कुले झोला फालिदियौ कि बाकसमै छ होला, आज ती बालापन कहाँ गए, ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, गायक बन्छु भन्थे, साँच्चीकै हेर त आज अन्तर्राष्ट्रिय गायककार नै भए। अन्त ल जाँदा जाँदै ल हात मिलाम चटिक्क ल हेर है दर्शक दिन हामी हात मिलायौँ यसरी।
हस् मिजु, ल चटक्क ल।
ल thank you ल।
ल मिजु, धन्यवाद। हस् ल।